Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
हामीलाई के सोचिरहेको थियौँ भने यति यति संवेदनशील विषय उठाएको छौँ हामीहरूले, काहीँ पनि हामी कानुनी रूपमा अथवा हामी सामाजिक रूपमा हामीले कुनै पनि भनौँ न गलत गरेका छैनौँ भन्ने हामी
वास्तवमै अन्याय पर्यो भनेर गरिएको थियो अथवा नियतवश लाली बजारको रिलिज रोक्नुपर्छ, लाली बजारको टिमलाई दुःख दिनुपर्छ भन्ने नियत थियो त्यो?
उहाँलाई मात्रै होइन, कतिपय मान्छेहरूको आशय अथवा एक खालको एउटा जिन्दगीभर मुद्दा नै हुन्छ नि, जुन एउटा एजेन्डा लिएर म यसलाई चाहिँ यसरी इस्ट्याब्लिस गर्छु भनेर आफ्नो समुदायलाई बोल्छु भनेर हिँड्नु भए नि हुनसक्छ त्यसमा, अथवा उहाँको गलत बुझाइ पनि हुनसक्छ सिनेमालाई लिएर स्ट्रक्चर थाहा नभएर सिनेमालाई मार्केटिङको हिसाबले त्यो डेट इस्ट्याब्लिस गर्नलाई करोडौँ खर्च गरेको हुन्छ, अनि त्यो डेटमा आइदिएन भने त्यो फेरि दोस्रोचोटि रिलिज गर्नु भनेको सिनेमाको त्यसको भ्यालु नै रहँदैन।
गाह्रै हुन्छ, गाह्रै हुन्छ होइन।
त्यही भएर एकदम यस्तो चिजहरूलाई चाहिँ सेन्सिटिभ रूपमा बुझ्दै सम्माननीय अदालतले पनि सिनेमाको चाहिँ मुद्दा आउँदा चाहिँ दुई पक्षलाई बोलाएर सकेसम्म सेन्सर भइसकेको सिनेमा चाहिँ 48 घन्टाभित्र चाहिँ यो छिनफानो गर्दैछ। इन्डियाको नै नजिर छ। पहिलोपटक अब फिल्मै बनाएको कारणले अदालतसम्म पुगियो, सिकियो होइन।
अनि अर्को अनुभव भयो फेरि
त्यहाँ चाहिँ के हुँदो रहेछ नि, त्यो निरही फिल हुँदो रहेछ कि बोल्न मिल्दैन।
है। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. आज विशेष गरेर म नेपाली चलचित्र लाली बजारको बारेमा कुराकानी गर्दैछु। लाली बजारको बारेमा छोटो कुरा गर्ने हो भने केही कारणले गर्दा अहिले दर्शकमाझ दिमागमा बसिरहेको छ। हुन त यो फिल्म आजबाट रिलिज भइसकेको छ। हाम्रो प्रोग्राम यति बेला इयर भइन्जेलसम्म धेरै दर्शकले लाली बजार हेरिसक्नु भएको छ र यति हुँदाहुँदै पनि अहिले लाली बजारलाई सम्झिनै पर्ने भनेको एउटा त राम्रो मेकरको टिमले तयार गरिएको चलचित्र भएको कारणले गर्दा र विगतमा जे जसरी राम्रा फिल्महरू यो टिमले दिएको थियो र त्यो टिमले नै बनाएको कारणले गर्दाखेरि पनि पक्कै पनि लाली बजार राम्रो होला भन्ने आशाले पनि अहिले लाली बजारलाई हामी लिन सक्छौँ। अर्को भनेको कथावस्तु, कथावस्तु फरक छ। कथावस्तु जसले ट्रेलर हेर्नुभयो, टिजर हेर्नुभयो, त्यो कथावस्तुको कारणले गर्दा पनि ए लाली बजार चाहिँ एकचोटि हेर्नुपर्छ है भनेर दर्शकले दिमागमा बसाइराख्नु भएको छ। र तेस्रो कुरा भनेको लाली बजार रिलिज हुने लगभग 2-3 दिन अगाडि जब केस पर्यो, लाली बजारको प्रदर्शन रोक्नका लागि केस हालियो र सम्मानित अदालतले तत्कालको लागि प्रदर्शन रोकियो। यो कारणले गर्दाखेरि पनि, विवादको कारणले गर्दाखेरि पनि लाली बजार दिमागमा बस्न सफल भयो। अब खुसीको कुरा भनौँ, सम्मानित अदालतले लाली बजारको रिलिजलाई जुन रोकिएको थियो त्यो खुल्ला गरिदिएको छ। दर्शकले लाली बजार हेरिसक्नु भएको छ र आजको कार्यक्रममा हामी विशेष गरेर लाली बजारको बारेमा कुराकानी गर्दैछौँ। र यति बेला नेपाली चलचित्र उद्योगका सफल निर्माता, सफल कलाकार मेरो साथमा हुनुहुन्छ, जो लाली बजारसँग आबद्ध हुनुहुन्छ, रविन्द्र सिंह बानिया। रविन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ खबर?
एकदम दौडधुप, हलहरू भिजिटहरू यताउता दौडधुप छ।
दौडधुप छ, हलको भिजिट भइरहेको छ है।
आजबाट एकदम उत्साहजनक उपस्थित भइरहनु भएको छ दर्शकहरू पनि, खुसी छौँ।
आहा आहा, 2-3 दिन त अनुहार अँध्यारो देखिएको थियो रविन्द्रजीको फेसबुकमा, बाहिर भेट्दाखेरि पनि उज्यालो भइरहेको छ। अब हामी यसरी बुझौँ, एउटा त सम्मानित अदालतले दिएको निर्णय यहाँलाई खुसी लाग्यो र आज जे जति फिल्म हेरियो रेस्पोन्स राम्रो भयो।
त्यो अनपेक्षित थियो, किनभने हामीहरूले जसरी त्यो एम थापाजीले कथा लिएर आउनुभयो, जुन एउटा पश्चिमको एउटा समुदायको आमा र छोरीको कथा थियो नि, हामीलाई एकदम छोयो त्यो कथाले। र फेरि त्यो दिनदेखि नै हामीले के हो भने कुनै समुदाय, त्यो माथि पनि फेरि सीमान्तकृत, अब जुन हाम्रो दलितको पनि अनटचेबल अफ अनटचेबल भन्थ्यो कि उहाँहरूलाई, त्यो समुदायवादी समुदाय कथा ल्याएपछि हामीले यसै पनि सिरियस भयौँ।
ओके ओके,
र पुरानो नजिरहरू के छ यो विषयहरूमा उठाउँदाखेरि अब पण्डित बाजी लौरी, नथिया, ऐलानीहरूलाई उहाँहरूले भनौँ न केस हाल्नुभएको त्यो हाम्रो पूर्ण पाठै हामीले प्रिन्ट गरेर वादी समुदायकै साथीहरूलाई भेटेर, अगुवाहरूलाई भेटेर त्यो प्रिन्ट गरेरै हामीले रिसर्च गरेरै पुरै त्यो के के बोल्न मिल्छ, के के बोल्न मिल्दैन, कसरी त्यो कुराहरूलाई उहाँहरूलाई चाहिँ त्यो सम्बोधन गर्ने विषयहरू उठाउँदाखेरि फेरि के हुन्छ भने फिल्मवालाहरूलाई यो विषय उठाएर पैसा कमायो भन्ने आक्षेप पनि नलागोस् भनेर सुरुको दिनदेखि हाम्रो कुनै आशयमा खोटै नराखिकन यो चाहिँ गम्भीर विषय हो भनेर हामीले बनाइरहेको थियौँ।
राखेका थियौँ।
र फेरि वादी अगुवाहरू नै हाम्रो सबै साथमै हुनुहुन्थ्यो। यो हरेक पाइला पाइलामा हामीहरूलाई इन्टरभ्यू दिनुभएको थियो, हामीहरूलाई रिसर्चको लागि एकदमै सहयोग गर्नुभएको थियो। उमावादीदेखि लिएर रमावादीदेखि लिएर अर्जुनवादी जो उहाँ हाम्रो अगुवा हुनुहुन्थ्यो, जुन 64 सालमा 48 दिनको आन्दोलन हजुरले सम्झिनु भएको छ भने यहाँ सिंहदरबारमा आएर गेट उक्लिनु भएको, उहाँहरू सबैजनासँग बसेर यो कथालाई चाहिँ यो पिरियड ड्रामा थियो।
आहा आहा,
फेरि मान्छेले के भएर बुझ्नुपर्छ भने यो 2043देखि 2058 सालकोसम्मको कथा हो यो।
ओके,
अनि त्यो बेला भोगेका ती जो वादी दिदीबहिनीहरूको कथा थियो, त्यो दिदीबहिनीहरूमा एउटा आमा र छोरीको सम्बन्धको बारे बनाएको थियो। हामी चाहिँ हामीलाई के सोचिरहेको थियौँ भने यति यति संवेदनशील विषय उठाएको छौँ हामीहरूले, काहीँ पनि हामी कानुनी रूपमा अथवा हामी सामाजिक रूपमा हामीले कुनै पनि भनौँ न गलत गरेका छैनौँ भन्ने हामी कन्फिडेन्ट थियौँ।
बरु हामी स्याबासी नै पाउँछौँ।
त्यही थियो मलाई चाहिँ के भने फुलमालै लाउने, किनभने यो सरकारले पनि अब दलितसँग माफी माग्ने कुरा भइरहेको थियो।
ओके,
अनि हामीले त के देख्यौँ भने दलितमा पनि वादी समुदाय जुन तरिकाले उपेक्षित र जुन तरिकाले प्रताडित थियो, जुन शोषणमा परेको थियो, त्यो विषय उठाइदिँदाखेरि त ओहो हामीले त यो समुदायबाट नै स्याबासी पाउँछौँ भन्ने थियो। अनि अब अर्को कुरा, वादी समुदायसँग त यो माफी पनि 5 चोटि मागे पनि कम हुन्छ भन्ने हामीले जुन बुझ्यौँ त्यो जुन उहाँहरूको अवस्था देखेपछि। तर अब के भन्नु, संसारमा सबैको आफ्नो एउटा एउटा पर्सपेक्टिभ हुन्छ, त्यति मात्रै समुदाय नै लागेको होइन। फेरि खराब के लाग्छ भने मान्छेहरूलाई के गलत बुझिरहनु भएको छ भने होल समुदाय नै यो प्रति नकारात्मक हुनुहुन्छ कि भन्ने त हामीहरूले वादी अगुवाहरूलाई, अलिकति यहाँका विज्ञहरू सबैजनालाई फिल्म देखायौँ सुरुमै। त्यो खास अब एज अ कानुनी हिसाबले जानु पर्थ्यो भन्दा हामी अब जुन समुदायको बनायो त्यो समुदायलाई बोलाउँदै देखाउँदै गर्नुपर्ने होइन त्यो।
होइन,
तर हामीले के सोच्यौँ भने उहाँहरूको विषयमा बनाएको छौँ भने प्रतिक्रिया पनि लिउँ भन्ने थियो, यसो देखायौँ पनि।
प्रतिक्रिया सही कुरा
अनि अधिकांश 99%ले यति खुसी हुनुभयो, रुनुभयो। सेन्सरमा पनि मैले 7 जना अरू एक्स्ट्रा वादीहरूलाई रिक्वेस्ट गरेर देखाएँ, त्यहाँ पनि खुसी हुनुभयो, एकदमै तपाईँले हाम्रो विषय उठाइदिनु भयो।
गरे
उहाँहरू चाहिँ ठ्याक्क हाम्रो सीतावादी मन्त्रीज्यू हुनुहुन्छ नि, उहाँलाई ज्ञापन पत्र बुझाउन आउनु भएको रहेछ। त्यही क्रममा भेटेपछि ओहो हाम्रो सेन्सर भइरहेछ, हेरिदिनु न हिँड्नु भनेपछि हेरिदिनु भयो। अनि उहाँहरू चाहिँ हामी हेर्नुहोस्, हामी हाम्रो विषय उठान गर्न आइरहेछौँ, जुन 64 सालमा हामीलाई सरकारले गरिदिएको जुन सम्झौता थियो, हामी यो गरिदिन्छौँ भनेर केही पनि पुरा भएन। हामी यसरी उठान गरेर नआए बेला तपाईँले यति राम्रो फिल्म बनाइदिनु भएछ कि यो विषयले हाम्रो चाहिँ विषय अब राष्ट्रिय मुद्दा बन्छ, अनि यही बेला हामी चाहिँ हाम्रो मागलाई चाहिँ इस्ट्याब्लिस गर्नलाई सहज पुग्छ भनेर खुसी हुनुभयो।
सक्छौँ, उहाँहरू खुसी हुनुभयो,
अनि मलाई नि के लाग्यो नि हो त यो विषयलाई हामीले
राम्रै काम पो गरेछौँ भन्ने फिल त भयो नि, हुनै पर्यो नि,
राष्ट्रिय बहस बन्छ भन्ने भयो। अनि त्यत्तिकैमा त्यहीँ हेर्न आउनुभएको दलित आयोग, हामी फेरि दलित आयोगलाई पनि विज्ञ बोलाएको हेर्नु त हेर्नलाई, किनभने त्यो उहाँहरूलाई त्यो दलितको विषयमा कुनै पनि कुराहरू पर्सपेक्टिभहरू सुन्नलाई लिनलाई बोलाएको थियो। त्यही मध्येमा एकजना महिलाले चाहिँ यो भएन, यसरी हुँदैन। अनि किनभने यो फिल्मको अथवा आर्टको लिटरेचरको स्ट्रक्चर र त्यसको तरिका बुझिएन भने हामीहरूलाई त्यो गलत पनि लाग्न सक्छ कहिलेकाहीँ। जस्तो सुन्नु, अब डिक्सनेरीमा त यो बृहत शब्दकोशमा त हामीले भन्न नमिल्ने शब्द नै हुन्छ नि भने जस्तै, जस्तो तपाईँले महाभारतमा हेर्नुभयो भने त्यो चिरहरणको पार्ट मात्रै राख्यो भने त द्रौपदीले यो त फाल्नुपर्छ, महाभारत त ब्यान गर्नुपर्छ, यस्तो पनि सिन देखाउने भन्ने लाग्छ।
हुन्छ नि। सही सही।
तर कुन परिवेशमा कसले के का लागि कुन आशयले कसरी किन गरेको त्यो नबुझ्यो भने, त्यो बुझेन भने चाहिँ हामीले चाहिँ जहिले पनि साहित्यलाई सिनेमालाई एउटा चेरी पिकिङ भन्छ कि त्यो विन्डो सपिङ गरेर त्यो मात्रै लियो भने चाहिँ गलत अर्थ लाग्न सक्छ।
के का लागि, कसरी, कतिसम्म
तर नेगेटिभ पात्रले हामीले त हेर्नु त्यो अघिल्लो नजिरमा के लेखेको छ भने नकारात्मक भूमिका गर्नेले पनि गाली गर्न सक्छ, त्यो बोल्न नमिल्ने कुरा बोल्न सक्छ, तर उसले त्यो बोलेको सट्टा के हुन्छ त्यसको उसले कन्सिक्वेन्सेस उसले भोग्नुपर्छ, त्यो भोगेको देखाइनुपर्छ र यो जुन बोल्यो त्यो गलत हो भनेर प्रमाणित हुनुपर्छ भन्ने थियो कि हामीले त्यो पनि राखेका छैनौँ।
सक्छ
कुनै जुन मैले गरेको चरित्र एउटा त्यहाँ शमशेर छ, उसले पनि त्यहाँनिर बोल्नु नमिल्ने शब्द हामीले कहीँ राखेनौँ।
छ, छैन,
हामीले आफै सेल्फ सेन्सर गऱ्यौँ कि भोलि हामी युनिभर्सल सर्टिफिकेट पायौँ भने त हामीलाई राम्रो हुन्छ भनेर हामी त्यहीँ आफै एडिट गरेका थियौँ हाम्रो माइन्डमा आउनु हो।
राम्रो हुन्छ, उहाँहरूको न्यायमाथि पनि अझ साथ हुन्छ, अझ उहाँलाई सपोर्ट हुन्छ।
त्यो यति हामी कतिसम्म भने हेर्नु होला, हामी अब कथा खोज्न गएको व्यथाहरू भेट्यौँ कि, अनि एउटा फिल्म बनाउन गएको हामी 5वटा फिल्म बनाउने कथा भेट्यौँ कि त्यो समुदायले जुन तरिकाले उहाँहरू त्यो इतिहासको कालखण्डमा एउटा विशेष समूह व्यक्ति अथवा राज्यबाट पाएको चाहिँ त्यो प्रताडना र त्यहाँको त्यो शोषण जुन जबरजस्ती खालको त्यो सबै ठाउँमा त्यो होइन तर निश्चित ठाउँहरूमा त्यो देखिसकेपछि हामीलाई के लाग्यो भने ओहो यो त ख्याल ख्यालमा एउटा कथा खोज्न गएको, तर मैले के भने यति यति कथा होइन व्यथा, अनि हामीलाई त छोयो कि त्यो कुराले।
भेट्यो, सही, राम्रो कथा भेट्यो, व्यथा
अनि एक वर्षसम्म हामी लाग्ने क्रममा म तिहारमा वहीँ थिएँ, अनि मेरो त्यहाँ हाम्रो राजापुर भन्ने छ बर्दियाको, त्यहाँ रजनीवादी जो मैले टिका लगाएँ तिहारमा। अनि मेरो अब अहिले पारिवारिक सम्बन्ध हो कि मैले कुनै पनि त्यो जुन अब मलाई के फिल भयो भने एउटा फिल्म त बनाएँ, तर उहाँहरू जुन तरिकाले अहिले पनि उहाँहरूलाई त्यो पुरानो कम्पेन्सेट भएको छैन नि त, उहाँले जस्तो जुन बेला भएको उहाँहरूको क्षतिपूर्ति त पाएको छैन पुनर्स्थापनादेखि लिएर होइन, उहाँ त्यसको लागि चाहिँ म अझै पनि म बोल्नुपर्छ भनेर मलाई त्यो कर्तव्यबोध पनि भयो र अनि सिनेमाले पनि यो राष्ट्रिय माहौल बनाउँछ भन्ने थियो।
त्यसै बिचमा हाम्रो 15 गते प्रिमियर थियो।
प्रिमियर थियो,
15 गते प्रिमियरमा सब मेकअप गर्ने मेकअप गरेर लुगा लाउने सबैजना जान रेडी भइरहनु होला।
हामी रेडी थियौँ प्रिमियर हेर्न आउनलाई,
3:30 बजेतिर कोर्टबाट ल रोक्को।
रोका गरियो।
यस्तो छ फेरि गलत के नबुझियोस् भने रोकेको भनेको यो हेरेर यो घर देखाउन मिल्दैन भनेको होइन।
होइन, तत्कालको लागि प्रमाण खोजियो,
त्यो चाहिँ के हो भने यो तत्कालको लागि चाहिँ अर्को दुई पक्ष होइन, दुई पक्ष आएर दुइटैको कुरा सुनिने, त्यो बेलासम्म चाहिँ अहिले नदेखाइदिनुहोस् भनेर त्यो आग्रह हो। तर जब हामी फेरि अनि 22 गतिको पेशीमा सुन्न गयौँ अनि हाम्रो त फेरि युनिभर्सल सर्टिफिकेट पाइसकेका थियौँ सेन्सरबाट।
पाइसकेको थियो।
अनि सेन्सरकोबाट पाइसकेपछि प्रक्रिया के हुँदो रहेछ भने अदालतले चाहिँ फेरि सेन्सरलाई चाहिँ सोध्ने रहेछ, अनि ल ओरिजिनल मिसिल लिएर आऊ भन्नुभयो, फेरि 23 गति पुग्यो।
सोध्छ प्रमाण ओरिजिनल,
अनि हामी त कहिलेकाहीँ निराश पनि भयौँ, ओहो यो अदालती प्रक्रिया भने त कुनै हिसाबले हामीले बुझेर गल्ती गरेका छैनौँ, तर एकजनालाई कसैलाई गल्ती लाग्यो भनेर कानुन भनेको कुरा त्यही भएर पावरफुल भन्छ नि, कसैको केही साथ भएन भने पनि भिड होइन, एक्लोको पनि साथ कानुन हुन्छ भन्ने कारण चाहिँ उहाँ एक्लैले लड्नु हुँदाखेरि पनि सुनवाई त भयो नि त, हामी रोकियौँ।
एकदम सही हो, सुनवाई त भयो
अब हाम्रो यहाँ यता हेर्दाखेरि व्यावसायिक रूपमा घाटा जे जे भए पनि तर भोलिको दिनमा यो एउटा के नजिर पनि बसोस् भने तपाईँलाई गल्ती गरेको छ, तपाईँ एक्लै हुनुहुन्छ भने चाहिँ तपाईँ लड्नुभयो भने चाहिँ कानुन छ है, देशमा चाहिँ न्याय पाइन्छ भन्ने पनि उहाँको पर्सपेक्टिभ नि हुँदैन नि, एकजनाले पनि त हुने एकदम
भयो, सही, कस्तो राम्रो कुरा। प्लस मेकरहरूले गल्ती गर्नु चाहिँ हुँदैन रहेछ है भन्ने पनि त मेसेज त गयो नि। जसले लाली बजार हेर्नु भएको थियो उहाँहरूले कुनै पनि बेला काहीँ पनि नेगेटिभ प्रतिक्रिया दिनु भएन होइन। त्यही समुदायका केही व्यक्तित्वहरूले पनि फिल्म हेर्नुभयो होइन, उहाँहरूले पनि फिल्म राम्रो छ भनेर एप्रिसिएटै गर्नुभएको थियो।
राम्रो
कथावस्तु सुट गर्दा हरेक कुरामा तपाईँहरूको पोजिटिभ आयो होइन।
याद थियो।
जब त्यो केस हाल्यो नि, त्यो नियतवश लाली बजार रोक्ने केस थियो अथवा कसैले उचालिएको भरमा हालिएको केस थियो तपाईँको विचारमा? यति बेला सोध्न मन लागेको चाहिँ
अब अहिले हामी त्यो डिटेलमा उहाँले कुन आशयले कुन कसको केमा भनौँ न इन्ट्रेस्टमा गर्यो भनेर खोजेको पनि छैनौँ, किनभने
छैन। तर पनि जान्न मन लागेको कुरा चाहिँ होइन, सबैतिरबाट पोजिटिभ रेस्पोन्स आएको छ होइन। एउटा व्यक्तिलाई चित्त नबुझेर केस हालिएको हो नि त होइन। एउटा व्यक्तिले पनि निसाफ पाउनुपर्छ, त्यो व्यक्तिमाथि अन्याय हुनु हुँदैन भनेर सम्मानित अदालतले केही दिनको लागि प्रमाण नगई सुनिदिएको त हो नि होइन। तर मेरो भनाइ चाहिँ के भन्दा त्यो वास्तवमा अन्याय पर्यो भनेर गरिएको थियो अथवा नियतवश लाली बजारको रिलिज रोक्नुपर्छ, लाली बजारको टिमलाई दुःख दिनुपर्छ भन्ने नियत थियो त्यो?
अब उहाँलाई हामी त्यति धेरै चिन्दैनौँ जसले यो गर्नुभयो होइन।
के बुझ्छ मनले, के भन्छ तपाईँलाई? ओके,
तर मैले देख्दाखेरि चाहिँ उहाँले पहिला पनि यस्तो गरिसक्नु भएको रहेछ होइन, पहिलाको फिल्मलाई पनि त्यो खालको मुद्दा हालिसक्नु भएको रहेछ भनेपछि अब यस्तो छ, कतिपय अब उहाँलाई मात्रै होइन, कतिपय मान्छेहरूको आशय अथवा एक खालको एउटा जिन्दगीभर मुद्दा नै हुन्छ नि, जुन एउटा एजेन्डा लिएर म यसलाई चाहिँ यसरी इस्ट्याब्लिस गर्छु भनेर आफ्नो समुदायलाई बोल्छु भनेर हिँड्नु भएको नि हुनसक्छ त्यसमा, अथवा उहाँको गलत बुझाइ पनि हुनसक्छ, सिनेमालाई लिएर स्ट्रक्चर थाहा नभएर ए एउटा टिजरको टेलरको अथवा यो डाइलगलाई बोल्न मिल्थेन भनेर एउटा त्यो जुन आदर्शवादी तरिकाले सोच्यो भने त सिनेमामा त कतिपय कुराहरू त हामीले समाजमा जो चाहिँ क्यारेक्टरले बोल्छ त्यो क्यारेक्टरको न्यायको लागि पनि त्यो बोल्नुपर्ने स्थिति हुनसक्छ।
गरिसक्नु भएको छ। ओके, ल्याउनु सही हो, सही हो।
अब त्यो एकदमै त्यो आइडियोलोजिकल रूपमा एकदमै आदर्श समाजको कल्पना गऱ्यो भने त सिनेमाले फेरि त्यो यथार्थ देखाउँदाखेरि सिनेमाभित्र त्यो चिज आउँदैन, फेरि समाज आउँदैन। उहाँले त्यो गलत तरिकाले सिनेमालाई बुझाइ नै हुन सक्नुहुन्छ अथवा अरू उक्साहटहरू अथवा अरू हामीलाई जसले चाहिँ राम्रो नचाहनेहरूले उकासेको पनि हुनसक्छ, त्यो त हामीले खोजेको छैनौँ। तर यति भन्छु कि अदालतले चाहिँ अबका दिनमा चाहिँ सिनेमा भनेको कति सेन्सिटिभ कुरा हो। यस्तो कतिपय श्रीमानहरूले अघिल्लो पटककोमा नि भन्नुभयो अरे ए के छ त तिमीहरूको बिग्रिने सामान होइन, कुहिने सामान होइन, आजको छ त पर्सि देखाए पनि मिलिहाल्छ, त्यो त के पुरानो हुने कुरा पनि होइन भन्नुभयो अरे। त्यो अब त्यो कस्तो हुन्छ भने सिनेमा भने त गोलीभेडामा लकट्रम्म पाकिरहेछ, ल 10 दिनपछि टिप्नु, यहाँ बारीको बारी झगडा पऱ्यो 10 दिनपछि टिप्नु भने जस्तो हुन्छ नि त। त्यो बरु त्यो 10 दिनपछि टिपेर बरु सस बनाउनु मिल्छ होला, सिनेमा त्यो पनि हुँदैन। बिहानको केक बेलुका बित्दाखेरि 50% हुन्छ भन्छ नि, सिनेमा त जिरो के। जुन इस्ट्याब्लिस गर्नलाई हामीले अहिले पनि हेर्नुहोस्, अब वैशाख 18 लाएर हिँडिरहेको छु, अब यसरी हामीले खर्च गरे हुन्छ।
जिरो, सही हो। 18 गते आएको छ होइन, जबकि दर्शकको माझमा हामी 18 गतेको लागि रेडी छौँ भन्ने एउटा पनि छ, लाग्यो,
इस्ट्याब्लिस गर्नलाई हामी 6 महिना अगाडिदेखि वैशाख 18 वैशाख 18, किनभने डेट लिया हुन्छ। हेर्नु त अहिले आएर हामी सरी माग्छौँ, हाम्रो मालती मङ्गलले भोलि एकैचोटि आउनु आयो, गुरु आमा एकैचोटि, हामीलाई त एक हप्ता थियो नि टाइम, तर अहिले आएर बाध्यतावश त्यो माथि आइपुग्नु पऱ्यो भनेपछि यति रिलिजमा यो पछि नै अरू छ, धेरै कुराहरू मिलाएर र सिनेमालाई मार्केटिङको हिसाबले त्यो डेट इस्ट्याब्लिस गर्नलाई करोडौँ खर्च गरे हुन्छ।
रिलिज भयो, गुरुआमाको थियो नि,
अनि त्यो डेटमा आइदिएन भने त्यो फेरि दोस्रोचोटि रिलिज गर्नु भनेको सिनेमाको त्यसको भ्यालु नै रहँदैन।
गाह्रै हुन्छ, गाह्रै हुन्छ होइन।
त्यही भएर एकदम यस्तो चिजहरूलाई चाहिँ सेन्सिटिभ रूपमा बुझिदिएर सम्माननीय अदालतले पनि सिनेमाको चाहिँ मुद्दा आउँदा चाहिँ दुई पक्षलाई बोलाएर सकेसम्म सेन्सर भइसकेको सिनेमा चाहिँ 48 घन्टाभित्र चाहिँ यो छिनफानो गर्दैछ। इन्डियाको नै नजिर छ, उड्ता पन्जाबमा पनि त्यो सेन्सरले रोक्दा पनि अदालतले चाहिँ 48 घन्टाभित्र यसको छिनोपानो गरिदिनुहोस्, सिनेमा कुन ग्रेडिङ गर्ने हो तर नरोक्नुहोस् भन्नुभएको थियो कि। भनेपछि हाम्रो देशमा पनि यो खालको यो मुद्दाले चाहिँ अलिकति भए पनि श्रीमानहरू बिचमा बहसको विषय बनोस्, सिनेमा चाहिँ रोकिँदाखेरि कति धेरै घाटा हुँदो रहेछ भन्ने पनि बुझोस्।
भन्ने कुरा चाहिँ
र अर्को पाटो फेरि हामी हाम्रो जसलाई पनि आफूलाई अन्याय पर्दाखेरि आफू नै थिचोमिचो परे जस्तो लाग्छ, तर फेरि समुदायको हिसाबले हेर्दा हामी पो गलत नियतले गरेका थिएनौँ, तर कसैले गलत नियतले गरे नि हुनसक्छ नि। त्यो बेला चाहिँ फेरि पैसासँग जोडिँदैन है, कुनै समाजको इज्जत
हो, यसै मैले जोडेको। जस्तो अब यो अहिले सम्मानित अदालतले जुन एउटा अब फुकुवा गरिसकेको हामीले फिल्म हेर्नेले हेरिसक्नु भएको अवस्था, त्यहाँ दुईवटा अवस्था देखियो। एउटा रिलिज हुन लागिरहेको फिल्म 2-3 दिन अगाडि प्रिमियरको दिन फिल्म रोकिएको छ, यो एउटा पक्ष। अर्को पक्ष भनेको एकजनाको आवाज पनि सुन्नु त सुनिएको छ नि होइन।
सुनिँदो रहेछ।
अब तपाईँ एज अ प्रोड्युसर भनौँ, एज अ मेकर भनौँ, एज अ नेपाली, एउटा साधारण नेपाली भन्दा कुन चाहिँबाट चाहिँ तपाईँलाई सेटिस्फ्याक्सन मिल्यो त? तपाईँको फिल्म रोकिनुमा चाहिँ तपाईँलाई जे चाहिँ ठिक छ, अदालतले गरेको कुरा सही छ भन्ने त्यो खालको फिल भयो, अथवा एकजनाको आवाज पनि कम्तीमा सम्मानित अदालतले सुनिदियो नि भन्ने कुरा तपाईँलाई फिल भयो?
यो आफू कुन कित्तामा बसेर हेर्ने भन्ने हुँदो रहेछ त्यसलाई लाग्नेलाई। अहिले म यो मेरो फिल्म चलिराख्ने बेला पीडित भएको छु, मलाई अन्याय भयो भन्छु म, तर किनभने मेरो गलत थिएन, गलत साबित भयो भए त मलाई फेरि त्यो अनुसारको कानुनी तरिका प्रक्रिया भइहाल्थ्यो।
हो, सही हो, सही
तर गलत आशय भएको एकजनाले पनि दुःख दिन सक्दो रहेछ, तर सही आशय भएको एकजनाले पनि रोकिदिन सक्दो रहेछ। भनेपछि सही मुद्दा उठायो भने हाम्रो फिल्ममा जस्तो हिरो हुन्छ नि, हिरो भनेको सत्य हो जस्तो लाग्छ कि सुरुमा त तपाईँलाई थिचो मिचो कुटपाट त्यो ल सक्यो भन्ने बनाउँछ नि हिरोलाई, तर लास्टमा गएर प्रमाणित गर्छ नि त हिरोले। भने जस्तै सत्य भनेको हिरो हो, त्यो उहाँ यदि सत्य हुनुहुन्थ्यो भने एकजना भए पनि यो लडाइँमा उहाँले चाहिँ पार लाउनुहुन्थ्यो।
हुन्थ्यो।
त्यो भएर गलत विषय बोकेर हिँड्यो भने भिड पनि सकिन्छ, सही विषय बोकेर हिँड्यो भने एकजनाले पनि त्यो मुद्दा इस्ट्याब्लिस गर्छ भन्ने चाहिँ एउटा म चाहिँ त्यो बिलिभ लाग्यो मलाई।
नजिक चाहिँ त्यो पनि भयो। यो लाली बजार मात्र होइन, पहिलो फिल्म भएन जो रिलिजको 1-2 दिन अगाडि रोकिएको।
हो नि,
विगत पनि यस्तो घटनाहरू हामीले धेरै देखेको छौँ। अब तपाईँहरू त भुक्तभोगी, अब यो 2-3 दिन हप्ता 10 दिनदेखि तपाईँहरू एकदमै लागि पर्नु भएको छ। अदालतमा के कस्ता कुराहरू भए तपाईँलाई थाहा छ, तपाईँको प्रतिवादीहरू उहाँले के कस्ता कुरा तपाईँलाई प्रस्ताव राख्नुभयो तपाईँलाई थाहा छ, तपाईँलाई कति पीडा भयो तपाईँलाई थाहा छैन। अब केही बोल्नुपर्छ जस्तो लाग्दैन फिल्मका कलाकारहरू र यो फिल्मको रिलिजको बेला जब यो खालको, यो त अन्तिम होइन नि त, यो अगाडि पनि यस्ता खालको हुनसक्छ नि त। भनेपछि अहिले लाली बजार जुन खालको समस्या भोगिरहेको छ, भोलि अरू फिल्म पनि पाउँछ। फिल्मको लागि चाहिँ अलिकति छुट्टै केही व्यवस्था हुनुपर्छ जस्तो भन्ने त्यो महसुस चाहिँ तपाईँलाई भयो कि भएन?
त्यो महसुस यो फिल्मभन्दा अगाडि भइसकेको थियो हामीलाई, किनभने हामीहरूले जस्तो अहिले जुन विधेयक बनिरहेछ, विधेयकमा अहिले छलफलमा छ, हामीहरूले चाहिँ यो नजिर भन्ने हुँदो रहेछ।
भइसक्यो है। ओके, आहा आहा आहा
जस्तो तपाईँलाई अघिल्लो जुन हाम्रो पण्डित बाजे लौरीहरू यिनीहरू बेलादेखि अरू त्यो जस्तो हिन्दी फिल्मको पनि एउटा नजिर छ, अनि त्यो सबै हेरेर अदालतले चाहिँ के गर्दो रहेछ भने कानुन नबनुन्जेलसम्म त्यो नजिरलाई नै कानुन बराबरको मान्यता हुँदो रहेछ।
आयो, मान्यता दिन्छ हो,
अनि यसपालि हामीलाई के अनुभव भयो भन्दाखेरि यसरी कोही गलत एउटा आशयले कसैले तपाईँलाई ल मानौँ दसैँमा 5वटा फिल्म छ, मेरो फिल्म चल्नुपर्छ एक्लै भन्दाखेरि त चारवटालाई त चारवटा अर्कै अर्कै निकालेर मुद्दा हाले भयो, म एक्लै आउने भएँ, यो त अनि बुढी मऱ्यो भन्दा नि काल पल्क्यो भन्ने भयो।
सजिलो भयो त्यो त, रोकिने त रोकिदिने नै भइहाल्यो। कालपल्ट हो,
भनेपछि हामीले के सिरियसली निर्णय गऱ्यौँ भने यो सिनेमा हामीहरूले यदि सम्झौता गरे भए उहाँहरूको केही कुराहरू जुन मानेको भए यो चल्थ्यो, तर हामीले के निर्णय गऱ्यौँ भने हेर्नुहोस् अब हामीले पनि नलडे कसले लड्ने, कमजोर हिजोको दिनमा उहाँहरूलाई पारेर पैसाको बार्गेनिङ गरेकादेखि लिएर पैसा चेक लिएकोसम्म हामीले घटनाहरू भेट्यौँ अघिल्लो फिल्म रोक्दाखेरि।
सही। आहा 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 अनि
भनेपछि यो गलत आशय राख्नेहरूलाई हामीले बढुवा दिएर उहाँहरूले विन गरायौँ भने त भोलिको दिनमा अरू आउनेहरू त यहाँ त उठ्न सक्ने स्थिति बन्दैन। हामी चाहिँ लडौँ, किनभने हाम्रो सिनेमा राम्रो बनाएको छ, 15 दिनपछि आओस् बरु, हामी गल्ती गरेका छैनौँ, लडौँ।
भनेको छ हामीले गल्ती गरेका छैनौँ
र यो लडेको नजिर चाहिँ मेरो भोलि अरूलाई काम लाग्ने रहेछ कि हामीलाई त्यो मोटिभेट गरेको कारण चाहिँ। जस्तो हाम्रो अहिले अब पूर्ण पाठ जुन आउँछ पछि, त्यो पूर्ण पाठ आइसकेपछि त्यसमा लेखिएको कुराहरूले अबको दिनको अर्कोलाई चाहिँ त्यो कानुन बन्दो रहेछ।
त्यो। ओके
जस्तो अब अहिले लाली बजारलाई यस्तो यस्तो भयो, यो भयो, यसो गर्न सकिँदैन रहेछ, यो हुन हुँदैन रहेछ, अथवा यो जे जे लेखिनेवाला छ अब पूर्ण पाठमा त्यसले चाहिँ अर्को कसैले मुद्दा हाल्यो भने के नजिर बस्छ भने यसरी के अरे सेन्सरको अगाडि यसरी रोकिँदाखेरि यसरी घाटा हुँदो रहेछ र उसको आशय के हो, मुद्दा दर्ता गर्दाखेरि पनि के के कुरा हेरेर गर्ने हो कि होइन, ती साँच्चीकै तिनी पीडित भएको छ कि छैनन्, अब सिरियसली हेर्नु पर्दो रहेछ र यसरी रोकिनु चाहिँ घाटा हुने रहेछ भनेर अब नयाँ नजिर बन्छ, त्यस कारण अरूलाई पनि सजिलो हुन्छ भनेर यसपालि हामी एकदम नडगिकन चाहिँ लड्यौँ।
भएको थियो यो एउटा पक्ष होइन। अब अर्को पक्ष भनौँ न, अघि तपाईँले पनि भन्नुभयो नि होइन, त्यो तपाईँले टी सर्टमा लाउनु भएको वैशाख 18लाई ब्रान्डिङ गर्नको लागि तपाईँहरू 6 महिनादेखि लागि पर्नुभयो होइन, करोडौँ खर्च भएको छ। तपाईँहरूले अब विज्ञापनहरू दिनुभयो, दर्शक माझ वैशाख 18 गते दिमागमा राखिराख्नु पऱ्यो नि होइन, त्यसको लागि तपाईँको देशभित्र देश बाहिर कति ठाउँमा लाग्नुभयो।
सबै देशैभरि पोस्टरहरू
आयो, ठ्याक्क आयो, रिलिजको 2 दिन अगाडि रोकिदियो। अब अहिले फेरि रिलिज फुकुवा गर्यो। तर घाटा त कसलाई भयो भन्दा फाइनल्ली घाटा भनेको त प्रोडक्सन टिमलाई नै भएको छ नि त, होइन?
छ आर्थिक
तपाईँहरूको त्यो प्रोडक्सन टिमको त्यो लगानी, तपाईँको मेहनत, तपाईँको त्यो विज्ञापन गरेको खर्च, त्यो बारेमा चाहिँ किन बोल्नुहुन्न तपाईँहरू?
त्यो अपूर्णीय छ। त्यो कुनै दिन त्यही विषयमै हामी बसौँ, बहस गरौँला, एकदम
होइन? त्यो पनि त एउटा भयो नि, हुन त अब अहिले दर्शकले फिल्म हेरिसक्नुभयो होइन, यो अब पुरानो भयो भन्ने खालको कुरा होला, किनभने आजको कुराले भोलि पनि त हुन्छ नि, भोलिको दर्शकलाई पनि त्यो दिन आउन सक्छ नि त, होइन?
हुन्छ हुन्छ एकदम। हामीले यो विषय
करोडौँ खर्च गरेको छ, रिलिज हुने दिन निच्च पर्नु परेको छ, फिल्म चलाउनु पाएको छैन, त्यत्रो मेहनत गरेको छ, 18 गते ब्रान्डिङ गरिरहेछ, होइन? त्यसको लागि पनि त जिम्मेवारी त त्यो अब जिम्मेवारी कसैले त लिनु पऱ्यो नि।
यसपालि हो नि, अब यसपालि पहिलोपटक अब फिल्मै बनाएको कारणले अदालतसम्म पुगियो, सिकियो होइन।
अनि अर्को अनुभव भयो फेरि
त्यहाँ चाहिँ के हुँदो रहेछ नि, त्यो निरही फिल हुँदो रहेछ कि बोल्न मिल्दैन।
है,
सम्माननीय अदालतको जे जे कुरा आउँछ त्यो कुरामा आफूले अब्जेक्सन राखेर आफूलाई पाएको पिर, त्यहाँ इमोसनको कुरै छैन। त्यहाँ तपाईँ रुनु कि हाँस्नु कि, त्यहाँ कानुनका कुन कुन क्षेत्र कहाँ टेकेर कसरी बोल्ने भनेर।
छैन, हाँस्नु कि कस्तो रह्यो अनुभव पनि अलिक सेयर गरिदिनु न।
अनि यो देखेपछि चाहिँ कतिपय अवस्थामा त्यो कतिजना मान्छेलाई अन्याय भयो होला है, यसरी बोल्न नसके होला। 40 वर्ष मुद्दा लडेको भनेका छन्, कोही 56 वर्षभरि मुद्दा लडेर हिँडेको भनेका छन्। हामी 6 दिन गर्दाखेरि 6 वर्ष जस्तो भयो क्या हामीलाई।
भयो,
किन हाम्रो फेरि अर्जेन्सीको हिसाबले पनि थियो, कसैको मुद्दा मामलामा जग्गाको कुरामा थियो भने केही बित्ने कुरा थिएन होला, उहाँहरू लामो जान सक्नु होला।
थिएन,
हामीलाई त एक एक दिनको महत्त्व थियो, त्यस कारणले हामीलाई एकदमै लामो फिल भयो। तर के हुँदो रहेछ भने गल्ती नगर्नेलाई चाहिँ ओहो बोल्न पनि नमिल्ने, बरु भगवान्लाई गाली गर्न मिल्छ, हे भगवान् के गरिस् तैँले यस्तो यस्तो, केही बोल्न मिल्दैन, आफू अन्यायमा परेको छ।
मिल्दैन, अदालतमा बोल्नु पाइँदैन,
कानुनको त्यहाँ व्याख्या गर्दाखेरि अपव्याख्या गरेर कानुनको अपव्याख्या, त्यहाँ समयको जुन त्यहाँनिर विज्ञताको जुन तरिकाले घन्टौँ घन्टौँ 10-12 जनाले बोलेर गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने ओहो यसरी अदालतको समय, यी विज्ञ र यी वकिलहरूका, यी वरिष्ठ वकिलहरूका समय, न्यायाधीशहरूको समय यसरी बिना काम बिना कुनै ऊ चाहिँ नि खराब हुँदो रहेछ बेतुकमा भन्ने फिल भयो।
तनाव छ आफ्नो,
तर कानुनले त त्यो देख्दैन, फेरि कानुनले त कसैलाई अन्याय पऱ्यो त्यो एकजनालाई पनि परेपछि त्यो को कति शक्तिमा छ, को कति लस्टमा छ, पैसाभन्दा बढी चाहिँ मानवीय संवेदना।
देख्दैन, पर्यो,
किनभने तपाईँलाई चित्त दुख्यो भने चाहिँ दुख्यो नि, त्यो होइन भनेर मैले कसरी भन्नु, जसले हाल्नुभयो उहाँलाई चित्त दुख्यो दुख्यो नि, त्यो होइन भन्नु चाहिँ मेरो फेरि मैले मिलेन।
एकदम दुख्यो,
किनभने तपाईँलाई मैले त्यसरी भनेकै थिइनँ भन्दा पनि तपाईँलाई कहिलेकाहीँ झगडा पर्दा मैले त्यसो भन्न खोजेकै होइन भन्दाखेरि पनि रोइरहेको हुन्छ नि। त्यो उनीहरूले कसरी लिनुभयो भन्ने कुरा चाहिँ उहाँहरूको ब्याकग्राउन्ड, उहाँहरूको परिस्थिति, वर्षौँदेखि थिचोमिचो भएको उहाँहरूलाई, त्यो उहाँको ठाउँमा बसेर नै हेर्छु कि म। किनभने हेर्नु, हामीलाई चाहिँ किन विश्वास गर्ने, उहाँहरूले वर्षौँसम्म यो थिचोमिचोमा भोगेर आउनु भएको छ, अगाडिकाहरूले पनि उहाँहरूलाई अविश्वास वातावरण बनाइदिनु भएको छ, विश्वास लाग्ने वातावरण छैन, न सरकारसँग छ न व्यक्तिसँग छ, अनि हामीलाई चाहिँ किन विश्वास गर्नु?
थिचोमिचो त उहाँहरू पर्नु भएको छ,
त्यही भएर हामीसँग पनि उहाँहरूले राख्नु जुन अविश्वास राख्नुभयो त्यो किन जायज छ भने उहाँको परिस्थिति, उहाँको मनस्थिति, जुन अवस्थामा राज्यबाट भएको पुरानो त्यो अवहेलना र अवमूल्यन र त्यो जुन पिँधमा पारिएको चाहिँ कारणले गर्दाखेरि हामीहरूलाई उहाँहरूले शङ्काको दृष्टिकोण राख्न पाउनुहुन्छ। र जस्तो कहिलेकाहीँ तपाईँलाई हुन्छ नि नङमा घाउ भएको बेलामा सिरकले पनि बिजाउँछ कि, त्यो भएर हामीलाई लाग्दैन, उहाँलाई त्यो हुनसक्छ कि।
त्यो उहाँलाई त्यो पनि महसुस भएको छ त। अब यो अदालतमा फसिराख्दा, रिलिज रोकिँदा, उहाँको आवाजहरू सुन्दाखेरि फिल्मको तपाईँहरू स्टडी गर्न जानुभयो होइन, फिल्डमा गएपछि त्यहाँका समस्या देख्नुभयो होइन, अहिले चाहिँ तपाईँलाई के फिल हुन्छ? दर्शकले हेरेर त लाली बजार यतिसम्म गरेको रहेछ भनेको हेरिसक्नुभयो, नहेरेर दर्शकलाई भनिदिनु न, त्यो लाली बजार कथावस्तुलाई तपाईँहरूले उठान गरेकोमा र यो प्रब्लममा फसिरहेको अवस्थामा चाहिँ नि त्यो कथालाई हामीले उठान गरेकोमा हामीलाई एकदमै प्राउड फिल भएको छ, हामीले सही कथा उठायौँ, सही आवाजलाई बुलन्द गर्ने प्रयास हामीले फिल्म मार्फत गऱ्यौँ भन्ने फिल हुन्छ, अथवा कतै हामी पनि चुक्यौँ कि त्यो चुकेको कारणले गर्दा चाहिँ उहाँ एकजना मात्रै होइन उठेर चाहिँ विरोध गर्नुभयो कि भन्ने फिल हुन्छ?
यसो छ, हाम्रो नजरमा त हामीले थाहा पाएसम्म हाम्रो गलत आशय र त्यो कुनै पनि थिएन, कानुनी रूपमा पनि थिएन, मानसिक रूपमा उहाँहरूलाई हामीले चाहिँ इम्पावर गरौँ भन्ने थियो।
छैन,
तर अब अहिले फर्केर हेर्दाखेरि चाहिँ के लाग्छ भने हामीहरूले जस्तो हामीलाई स्किप हुने वातावरण थियो, हामीलाई सक्ने बाटो पनि थियो। जस्तो मानौँ हामीहरू फिल्ममा जहाँ जहाँ वादी उल्लेख भएको छ त्यो हटाइदिने बित्तिकै त्यो वादीको फिल्मै रहन्थेन, जम्मा चार ठाउँमा छ त्यो वादी लेखेको होइन।
सिद्धिआएको थियो। ए ओके,
अनि एक पक्ष हामीले हेरिसकेपछि के पनि फिल भयो भने यो दुःख नगरौँ, यो हटाइदिउँ चारवटै बरु यो, किनभने त्यो कुनै काल्पनिक हामीले सुरु फिल्ममै लेखेको हुन्छ नि, घटना तथा पात्रहरू सबै काल्पनिक हुन्, संयोग मात्रै हुनेछ।
काल्पनिक कसैसँग मिल्ने होइन
यो घटना काल्पनिक हो, तपाईँको काल्पनिक उडानलाई कसैले सेन्सर गरेर तैँले यो देखेकै थिएन, सोचेकै थिएन भन्न त मिलेन, यो कुनै देखेको काल्पनिक संसारको कथा हो भन्न मिल्थ्यो।
भन्न पाएन।
तर जसले जस्तो देवी सरावादीदेखि लिएर हाम्रो हिक्मतजीहरूदेखि लिएर अस्मितावादीहरूले हेरिसक्नु भएको थियो, उहाँहरूले के भन्नुभयो भने यो फिल्ममा तपाईँहरूले यसरी एक दुईजनाको चाहिँ असन्तुष्टिलाई लिएर हाम्रो यत्रो तपाईँले योगदान गरिदिनु भएको छ, त्यो हटाइदिनु भयो भने हामीले जुन पाउने खालको आवाज र त्यो बेनिफिट चाहिँ घट्छ, हट्छ, त्यसमा त्यति नगरिदिनुहोस् भनेपछि के फिल भयो भने हुन्छ ल त्यसो हामी झमेला सहौँला, तर यो उहाँहरूकै कथा बनाइदिउँ र उहाँहरूकै कथा भोलिको लागि बहस गर्नलाई भोलिको कुनै पनि भनौँ निकायहरूले हेर्दाखेरि चाहिँ ओहो यसरी चाहिँ उहाँहरू चाहिँ प्रताडित हुनुभएको रहेछ समय एउटा निश्चित कालखण्डमा निश्चित व्यक्तिहरूबाट र समुदायबाट भन्ने देखिएपछि चाहिँ हामीहरूलाई मुद्दा उठाउन सहज हुन्छ भन्नुभएपछि हामी यसरी अगाडि बढेको हो।
आवाज थियो। ओहो,
होइन भने हामी अरू उपायले यो अर्को बाटो निक्लिने बाटोहरू थियो।
जस तपाईँले यति भनिराख्दा हामी यसरी बुझौँ, तपाईँहरू गलत हुनुहुन्न थियो, तपाईँले सही मुद्दा उठाइदिनु भएको थियो, जसको लागि उठाउनु भएको थियो उहाँहरूबाट पनि तपाईँले सपोर्ट पाउनु भएको थियो, त्यही भएर तपाईँहरूमा यताउता चलमलाउने अवस्था आएन, तपाईँहरू आफ्नो बाटो हिँड्नुभयो, होइन त?
एकदम एकदम एकदम
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज हामीले विशेष गरेर लाली बजारको बारेमा कुरा गरिरहेको छौँ। हुन त यति बेला धेरैले लाली बजार हेरि पनि सक्नुभएको छ र नहेर्ने दर्शकलाई पनि लाली बजार किन हेर्ने भनेर हामीले कुराकानी गरिरहेको छौँ। मेरो साथमा रविन्द्र सिंहजी बानिया हुनुहुन्छ, उहाँ एकदमै सफल, एकदमै राम्रो अभिनेता हुनुहुन्छ, अभिनयको हिसाबले एकदम अब्बल अभिनेता। अझै पनि हामी कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ parachute advance coconut hair oil. मेरो साथमा हुनुहुन्छ लाली बजारका अभिनेता, निर्माता हामी भन्न सक्छौँ रविन्द्र सिंह बानिया। अब किन हेर्ने भन्ने कुरा आयो होइन, हेर्नेले त हेरिसक्नु भएको छ होइन, अब बाँकी दर्शकलाई भन्नु न त, यति कुरा आइसकेपछि हुन त दर्शकलाई कौतूहलता भएको छ, किन रोकियो भनेर हेर्ने होला, तपाईँहरूको टिमै राम्रो टिम छ किन हेर्ने, त्यो टिमले बनाएको कारणले गर्दा पनि हेर्ने। तर अनुभव अब अहिले कतिको त तपाईँले सुनिसक्नुभयो, हेर्ने दर्शकले तपाईँलाई प्रतिक्रिया दिइसक्नुभयो, नहेर्ने दर्शकलाई भन्नु न लाली बजार किन हेर्ने अब?
आइसकेको छु। अब हामीहरूले जस्तो जात्रा, जात्रै जात्रा, महाजात्रा यसरी अलिकति लाइट कमेडी सोसल बनाइरहेको थियौँ।
आहा आहा, लाइट कमेडी आहा
यो विषय चाहिँ अलिकति गम्भीर र तपाईँले थाहा पाउनुपर्छ भन्ने लाग्यो, किनभने हरेक नेपालीले, किनभने एउटा हाम्रो देशको समुदाय थियो जुन एउटा कालखण्डमा जुन अवस्थामा थियो, त्यो समुदायप्रति मान्छेहरूको गलत धारणा रहेछ।
पर्छ, हरेक नेपालीले थाहा पाउनुपर्छ। ओके ओके, आहा
किनभने हामीले जुन कथा छानिसकेपछि अब रिसर्च भनेर युट्युबमा खोज्यौँ समुदायको बारेमा, एकदमै कम थिए र जति थिए त्यो गलत इन्फर्मेसन थियो।
आहा, खोजौँ, ओके,
अनि हामीलाई के चुनौती भयो भन्दाखेरि होइन, कुनै एउटा पर्टिकुलर ठाउँको, जस्तो तपाईँलाई बादीको हेर्नुभयो भने पहाडी भेगको छुट्टै छ, तराईको भेगको रहनसहनहरू धेरै कुराहरू फरक छ। त्यो फरक फरक विशेषताबाट हामीले पर्टिकुलर एउटा ठाउँको कथाको लिएर बनाएको, यो सबै नेपालभरिको बादीले यो खाले व्यवसाय गर्छन् भनेर भाष्य जुन निर्माण गरिरहेको छ त्यो एकदमै गलत छन्।
होइन, आहा, गलत छ,
अहिले देखिहाल्नुभयो हाम्रो सीतावादी माननीय मन्त्री हुनुहुन्छ, यो समुदायमा यति राम्रा राम्रा यति पोटेन्सियलहरू हुनुहुन्छ जो यो विषयमा यो वादी समुदायलाई जुन एकैचोटि यौन व्यवसायसँग जोडेर हेरिदिने जुन गलत चाहिँ नियत र धारणा बनिरहेछ त्यो भत्काउनु थियो हामीलाई पहिला कुरो।
हुनुहुन्छ, मान्छे हुनुहुन्छ,
र हामीहरूले यो समुदायको कथा छानिसकेपछि चाहिँ हामीहरूले के अनुभव गऱ्यौँ भन्दाखेरि मान्छेले मान्छेको बारेमा एउटा धारणा जजमेन्ट गरे हुन्छ, त्यो कुरालाई चाहिँ यो फिल्मले भत्काउँछ।
भत्काउँछ,
र यो जुन समुदायको कथा भनिएको छैन यो भन्नुपर्छ। हामीहरूले फिल्महरूबाट समाजको विषयहरू, समाजका मुद्दाहरू उठाएनौँ भने त कम्तीमा यो प्रोग्रेसिभ रूपमा फेरि जे दियो त्यही देखाउनु भन्दा पनि हामीले चाहिँ त्यसलाई प्रोग्रेसिभ एउटा रूपमा उठाउनुपर्छ भन्ने लागेर यो विषय छान्यौँ। एक त अब किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ अब यसको सबैको आफ्नो रिजन होला होइन, तर म चाहिँ के भन्छु भने यो हेर्नै पर्छ, यो प्रकाशित भएको किताब जति पढ्नै पर्छ यस्तो भनेर म चाहिँ आग्रह चाहिँ किन गर्दिनँ भने सबै दर्शकको आफ्नो चोइस छ, समय खेर जान्छ, पैसा खेर जान्छ।
ओके भन्ने छैन, चोइस हुन्छ, आहा
तपाईँलाई यदि तपाईँलाई लाग्छ कि यो मान्छेहरूले बनाएको फिल्म पहिला पनि राम्रो थियो, यिनीहरूलाई चाहिँ पैसा खेर जाँदैन यिनीहरूको काम हेर्दाखेरि भन्ने लाग्छ भने तपाईँलाई ट्रेलर, टिजर, पोस्टरदेखि लिएर अहिलेसम्मको हाम्रो प्रचार प्रसारको सामग्रीहरू हेर्दाखेरि यो फिल्म चाहिँ हेर्न लायक छ, बनाएको छ कि भनेर तानेको छ भने मात्रै हेर्नुपर्छ, नत्र भने यो साध्य पनि छैन नि संसारमा।
राम्रो थियो, छ, ओके,
यो आएका कार्यक्रम जति होइन, यो बनेका फिल्म जति, छापिएका किताब जति हेर्न पनि छैन।
हेर्नुपर्छ भन्ने छैन, ओके,
तपाईँको इन्ट्रेस्ट मिल्छ भने तपाईँलाई अब आफ्नो आफन्तले कसले भन्यो हेरेर हेरिसकेपछि यसले भने त विश्वास लाग्छ भनेर तपाईँलाई माउथ पब्लिसिटी कारणले रहेछ भने, नत्र हामी कलाकारले त जहिले पनि रटाने हाम्रो फिल्म फरक छ बन्छ हेरिदिनु, नेपाली फिल्म माया गरिदिनु, यो कुराले अब काम गर्दैन।
लाग्छ, भन्नुभएको छ भने राम्रो छ, हेरिदिनु होला,
किनभने दर्शकले एकैछिनमा अहिले त शुक्रबार बिहानबाटै स्ट्याटस लेखिसक्न थालिन्छ भने कस्तो लाग्छ भनेर त्यही हेरेर उहाँहरूलाई यदि कन्भिन्सिङ लाग्छ कि यो फिल्म हेर्नुपर्छ भन्ने लाग्छ भने चाहिँ हेर्न गइदिनु होला। र अर्को कुरा हाम्रो मार्केटिङ बजेट यही हो, हामी त एक त 18 को यहाँ यति पछाडि आइपुग्यौँ। हजुरहरूलाई एउटा रिक्वेस्ट चाहिँ तपाईँले हेरिसकेपछि चाहिँ लाग्छ कि यो फिल्म चाहिँ अरूले पनि हेर्नुपर्छ भन्ने लाग्छ भने चाहिँ प्लिज यति प्रसार प्रसार चाहिँ गरिदिनु होला।
तपाईँले कथावस्तु छानिसकेपछि त्यहाँको बारेमा रिसर्च गर्न सायद तपाईँ त्यता पनि जानुभयो, त्यहीँ जानुभयो होइन। कतिपय अवस्थामा तपाईँले त्यो त्यहाँका देखिएका भोगिएका कुरा व्यथालाई तपाईँले फिल्ममा देखाउन सफल हुनुभयो। कतिपय देखाउन चाहना हुँदाहुँदै पनि बाध्यताबाट देखाउन नसकिएको अवस्था पनि छन् होइन। त्यो अनुभव अलिकति सेयर गरिदिनु कस्तो रहेछ त होइन? फिल्ममा हेर्न त हेर्नु होला, कतिपय फिल्ममा देखाउन नसकेका चाहँदा नसकेका घटना त तपाईँकोले त प्रत्यक्ष देख्नु भएको छ नि, अवस्था के रहेछ त, उहाँहरूको त्यहाँको वास्तविकता चाहिँ के रहेछ?
जस्तो एउटा घटना वार भइसकेपछि पनि त्यो वार पछिको नि त्यसको पोस्ट वारको ट्रमा इफेक्ट रहिरहन्छ नि। अहिले पनि हामीले जो आमाहरू भेट्यौँ, जुन 43-44 सालको हाम्रो जुन स्वस्तिमाले रोल गरेको बेलाको अहिले आमाहरू हुनुहुन्छ, त्यो आमाहरू जस्तो माला सिन्हा, मिना कुमारी, यहाँ उहाँहरू चाहिँ के गर्नुहुन्छ भने धेरै हिन्दी फिल्महरू हेर्नु हुँदो रहेछ नि। हिन्दी फिल्ममा आफूलाई मन परेको नायिकालाई छोरी जन्मिँदा नाम राख्नु हुँदो रहेछ प्रायः हिरोइनहरूको नामबाट। अनि उहाँहरूले भन्नुभएको कुरा सुन्दाखेरि त्यो तपाईँहरूले हामीले फिल्ममा देखाए पनि यो त हुँदैन, यस्तो पनि हुन्छ भने पत्याउनुहुन्न त्यति साह्रो जुन त्यो बर्दियाको हामीले विशेष भन्ने हो भने भौरा टप्पा भन्दो रहेछ त्यो राजापुर, त्यहाँ हुनुभएको आमाहरूले भोगेको कथा त त्यो कुनै एउटा लोककथामा नै नहुने गरेको दुःख पाउनु भएको छ।
है। है है
त्यो अहिले कतिसम्म भने यो राज्यले उहाँहरूलाई चिन्दैन।
चिन्दैन
त्यो बेला जुन न नागरिकता छ न एउटा जमिन छ, उहाँहरू एउटा उपभोग्य वस्तु तरिकाले त्यहाँका जमिनदार र त्यहाँका चाहिँ छोटै राजाहरू भनौँ राज्य रजौटाहरूकाबाट प्रताडित भएर बस्नुभएको अवस्था। त्यो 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 स्थितिमा हामी त सँगै रोयौँ पनि उहाँको कथाहरू सुनेर।
त्यस्तो अवस्था छ है
कतिसम्म भने अब जसले उहाँहरूलाई रक्षा गर्ने हो, सरकारका निकायहरू होस् कि पुलिस प्रशासन होस् कि त्यो बेलाको अञ्चलाधीश लिएर अड्डा अदालत हो कि, त्यो सबैबाट कहीँबाट पनि एउटा मान्छेको दर्जा नपाउनु भयो उहाँहरूले।
है।
तर उहाँहरूको इतिहास हेर्ने हो भने फेरि यति गर्विलो इतिहास रहेछ कि तपाईँ छक्कै पर्नुहुन्छ। त्यो इतिहासमा त उहाँहरू जस्तो अहिले हामीले जे काम गरिरहेछौँ नि, जस्तो स्वस्तिमाले जे गरिरहेछ नाचगान, त्यो बेलाको नायिकाहरू उहाँहरू इन्टरटेनमेन्ट नहुँदाखेरिदेखि लिएर त्यो बेला उहाँहरू गाउने बजाउने, वादी दाजुभाइहरूले मादल बनाउने बजाउने, हार्मोनियम त्यो बेला हेर्नुहोस्, त्यो बेलाको कव्वालीदेखि लिएर त्यो बेला ध्रुपद गाउनेदेखि लिएर त्यो बेलाका ती एकदमै पर्फर्मरको समूह हुनुहुँदो रहेछ उहाँहरू। अनि सुल्फा बनाउने, त्यो बेला ठेकी बनाउनुहुन्थ्यो। त्यो एउटा गर्विलो एउटा हामीले इतिहास यसरी अहिले आएर हामीले चाहिँ त्यो युट्युबमा दुई तिनवटा एपिसोड बनेको छ त्यो इनडेप्थ स्टोरीहरूमा, प्रोजेक्ट कुराहरूमा, त्यहाँहरूबाट उहाँहरूले वैशालीबाट जुन त्यो बेला नगरवधुको थियो नि, जुन एकदमै सम्मानित पेसा, त्यो बेलादेखिको उहाँहरूको हिस्ट्री हेर्ने हो भने चाहिँ उहाँ चाहिँ एउटा दरबारमा जस्तो अहिले हुँदैन महोत्सव गर्छौँ, विदेशमा प्रोग्राम गर्न जान्छौँ टिम बनेर भने जस्तो, उहाँहरूको समुदाय चाहिँ जुनै पनि शुभ कार्यमा नभई नहुने उहाँहरू पर्फर्म गरेर अगाडिबाट जब उहाँहरूले ओपनिङ गर्नुहुन्छ तब उहाँहरूको अरू काम सुरु हुने रहेछ। त्यति गर्विलो। जस्तो राजाहरू शिकारमा जानु हुँदाखेरि एकदम सेतो घोडामा त्यहाँको वादी जो सबभन्दा राम्री हुनुहुन्छ उहाँले अगाडि हिँडिदिनु पर्ने, अनि त्यो दरबारमा साहित्यको लागि दरबारमा उहाँहरूबाटै पर्फर्मिङ, राजा रानीहरूको रानीहरूलाई सिँगारदेखि लिएर यस्तो गर्दै जाने क्रममा उहाँहरू त्यो सम्मानित ठाउँबाट त्यो भनौँ न उहाँहरूलाई के भन्छ अछुत बनाएको चाहिँ अछुतको पनि सबभन्दा तल राखिदिनु भएको जङ्गबहादुरको पालामा रहेछ।
साहित्यको लागि
त्योभन्दा अगाडि त तपाईँले कस्तो कन्ट्राडिक्सन होला, समाज कति हिपोक्रेसी होला हेर्नु त। दिनभरि चाहिँ समाजमा त्यो छुन पनि नमिल्ने, छाया पनि पर्नु नहुने, राति चाहिँ हेर्नु त
नहुने है।
घरमा आफै छिर्ने, यो खालको समाज, यो द्वैत समाजको चाहिँ त्यो बेलादेखिको उहाँले भोगिनु भएको रहेछ पीडा कि जब 22-24 राज्यहरू चाहिँ टुक्रिए अनि हदबन्दी लाग्यो, जस्तो सम्पत्ति त त्यो बेलाको त्यो साहु महाजनहरूको त अब पहाडमा यति रोपनी तराईमा यति बिघा मात्रै राख्न पाउने भएपछि त त्यो उहाँहरू पनि खालको छिन्नभिन्न स्थिति भयो। अनि 22-24 राज्यहरू पनि हराए, राजाको जब आफ्नो सान मान र सौकात भएन तब उहाँहरू पनि के भयो त भन्दाखेरि त्यो अभिभावकविहीन जस्तो भयो कि। अनि उहाँहरू चाहिँ के भने अब आफ्नो जग्गा राखेर आफ्नो घर बनाएर थिएन, उहाँहरू त किन पर्फर्मर भयो, तपाईँ यहाँ जहाँ पर्फर्म गर्नुभयो त्यहाँ खेत त किन्नुहुन्न, बारी त किन्नुहुन्न, किनभने कहिले दैलेख पुग्नुहुन्छ, कहिले जुम्ला पुग्नुहुन्छ, कहिले यहाँ तल बर्दिया आउनुहुन्छ, कहिले धनगढी आउनुहुन्छ, नेपालगञ्ज पर्फर्म गरेर हिँड्ने क्रममा उहाँहरूलाई आवश्यकता पनि महसुस भएन कि त्यो जग्गा जमिन यो किन्नुपर्छ भनेर।
कहिले
जब त्यो माथिल्लो तहको उहाँको त्यो राज्य संरचनाहरू बिखरियो तब उहाँहरू चाहिँ एउटा खालको समाउने टेक्ने केही नभएको जस्तो अवस्थामा पुग्नुभएछ। अनि त्यो बेला पनि राजाहरूबाट एक खालको जबरजस्ती रूपमा त्यो कुनै भनौँ न पेसाको रूपमा त्यो प्रथा हुँदै होइन रहेछ कि, मैले गलत के बुझेको छैन भने यो पेसा हो, यो जातिलाई जोडिदिने के पेसासँग, त्यो जाति नै चाहिँ पेसासँग जोडिन्छ र उहाँको केही समुदायको केही मान्छेहरूलाई जसलाई चाहिँ जबरजस्ती रूपमा यौन दासी बनाए लगाइएको जबरजस्ती।
लगाइयो।
अब के हो भने तपाईँ मर्ता क्या नै कर्ता भन्छ नि, त्यो जब तपाईँको घरमा पर्फर्म गर्न आउँछ राजा साहेबको अगाडि छोरी राम्री छ, जोगाउन तपाईँ हामीलाई अहिले जोगाउन गाह्रो परेको छ छोरी बुहारीहरू, त्यो बेला उहाँहरूको त बोलीमा चाहिँ भनौँ न कानुन थियो नि, त्यस्तो बेला तपाईँलाई पर्फर्म गर्न आएको राम्री छोरीहरूलाई त अब उहाँले डरले हुन्छ कि लोभ देखाएर हुन्छ कि धम्काएर हुन्छ कि त्यो खालको यौन शोषण गरेर उहाँहरूलाई चाहिँ एउटा त्यस्तरी चाहिँ भनौँ न प्रयोग भएको रहेछ कि।
गाह्रो पऱ्यो त्यो बेला प्रयोग भएको रहेछ,
अनि त्यो पछि के भयो भने अब एक पुस्ता दुई पुस्ता हुँदै गएपछि के भयो भने उहाँहरूलाई चाहिँ त्यो एउटा आफ्नो एउटा अधिकार र वर्चस्व रहन्जेलसम्मको लागि त्यो भिजेपछि रुझ्न के डर भन्छौँ नि, त्यो आधारले केही सीमित ठाउँको फेरि पहाडी एलाकामा त्यो थाहा छैन फेरि, तर तराईका केही बेल्टहरूमा त्यसरी भएको रहेछ। अनि यसलाई चाहिँ हामीहरूले जस्तो तपाईँलाई मान्छेले सम्झिने भनेको त्यो सबभन्दा नेगेटिभ मात्रै सम्झिन्छ कि उहाँहरूको त्यो विरासतहरू, उहाँका पर्फर्मिङ कुराहरू इन्डियामा हेर्नुहोस्, यहाँका एकदमै राम्रा राम्रा त्यो कवाली गाउने त्यहाँको दूर के भन्छ त्यहाँको त्यो रेडियोलाई पहिलाको त्यहाँ हो, त्यहाँ आकाशमा त्यहाँनिर सबभन्दा राम्रो राम्रो गायिकाहरू भनेको वादी समुदायको हुनुहुँदो रहेछ,
आकाशवाणी है,
पहिलो गायिकाहरू त्यहाँ। अनि यस्तो गायिका र पर्फर्मेन्सहरू गर्ने समुदायलाई आखिरी गएर समाजको एउटा संरक्षण नहुनाले अब नागरिकता छैन हेर्नुहोस्, किनभने बाउ चाहियो भन्ने हुन्छ, बाउ बिनालाई नागरिकता छैन, अनि बाउ नभेटिएको लेखिदिँदो रहेछ नागरिकतामा।
बाउ छैन,
अहिले पछिल्लो समयमा उहाँले गरेको आन्दोलनले कारणले हामी हाम्रो अरू समुदायको अलिक दलितको अरूले पनि अधिकार पाएको रहेछ। हेर्नु त उहाँले 48 दिनसम्म काठमाडौँमा आएर आन्दोलन गरेपछि आमाको नाममा नागरिकता पाउनुपर्छ, किनभने बाको त ती ठेगान छैनन्, तिनले त आए, आफूले यौन शोषण गरे, मजा गरे, गए, नाम दिएनन्, त्यो बच्चाहरू त हुर्काउनु पऱ्यो, अनि त्यो नाम पनि दिएनन्, दाम पनि दिएनन्।
पाएको छ, आन्दोलन गरे गए, पीडा त आमालाई भयो।
त्यो प्रताडित भएको कारणले गर्दा आमाहरू आएर यहाँ आन्दोलन गर्नुभएपछि अहिले आमाको नामले पाउने चाहिँ अरूले पनि पाए नि, उहाँहरूले लड्दिनाले।
ओके,
त्यही भएर यी हामीले समाजलाई एउटा मात्रै, जस्तो तपाईँ एउटा टेलिभिजनको भिजे मात्रै हो भने जस्तो तरिकाले मैले चिन्नु भएन कि, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि तपाईँको बारेमा सिङ्गल एउटा त्यो सोचाइ मात्रै हुन्छ कि वान एउटा एङ्गलको मात्रै हुन्छ, तपाईँको डाइमेन्सन मलाई थाहा छैन नि त।
सही कुरा, एकदम सही। सोचाइ बनाउनु भएन,
भनेपछि त्यो समुदायको डाइमेन्सन पनि बुझ्नु। अब हामीले चाहिँ के भन्छौँ भने म तपाईँहरू समुदायलाई पनि के रिक्वेस्ट गर्छु भने हामीले फिल्म बनाएको हो, सबै इतिहासहरू जम्मा गरेर यो यस्तो थियो विरासत देखाउन सकिएन यो फिल्ममा, हामीले विशेष घटना र विशेष समयलाई लिएर मात्रै फिल्म बनाएको छौँ।
सकिएन, बनाएको छौँ,
आगामी दिनहरूमा हामीलाई इच्छा छ अरू पनि विरासतका कुरा, अरू डाइमेन्सनका कुराहरू पनि गर्न सक्यो, अरूले पनि गरून्, सबैलाई उत्साहित गरिदिनु होला, उहाँहरूलाई प्रोत्साहित तपाईँहरू लेखिदिनु पनि होला आफ्नो इतिहासहरू होइन, हामीले खोज्दाखेरि कति कम भेटिन्छ। भनेपछि भोलिको दिनमा सरकारले डकुमेन्टेसन गर्नु पर्ला अथवा डकुमेन्ट्री बन्यो भने चाहिँ रियल हिस्ट्री आउला, तर हाम्रो चाहिँ काल्पनिक रूपमा केही घटनाहरूबाट प्रभावित भएर हामीले बनाएको फिल्म बिल्कुल काल्पनिक हो। अनि तपाईँहरू चाहिँ म रिक्वेस्ट पनि के गर्छु भने केही व्यक्तिहरूले अब आशयपूर्वक गलत आशय राखेर गरिएका गलत हल्ला कि यो चाहिँ वादीको बारे गलत देखाइएछ, वादीका छोरीका यस्तो देखाइएछ, यस्तो चाहिँ बारेमा कसैले भनेर किन विश्वास गर्नु, तपाईँ आफै हेर्नुहोस्, प्लिज हेर्नुहोस्।
आफै हेर्नुहोस्,
तपाईँलाई लाग्यो कि अझै पनि यो चाहिँ हामीलाई गलत देखाएको छ, हामीहरूलाई चाहिँ यसले मानहानि गरेको छ, यसले चाहिँ हामीलाई गलत भाष्य निर्माण गर्न खोजेको छ लाग्यो भने गाली गर्नुहोस् प्लिज। अरू गाली मात्रै होइन, अरू उपचारका बाटाहरू, कानुनी उपचारको बाटो पनि छ प्लिज, तर गलत कुराहरूलाई चाहिँ तपाईँहरूले सुनेर त्यो आफ्नो धारणा चाहिँ नबनाइदिनु।
गलतको पछि नलाग्नु होइन। अब अहिले यति हुँदा पनि मलाई सोध्नुमा धेरै कुरो तपाईँले एकदम मिठोसँगले क्लियर गरिदिनु भयो होइन। अब जसले केस हाल्नुभयो होला, कतिपयले के भन्छ भने कतिपय कुरा त आज तपाईँले भनेकै कुरा त मलाई पनि थाहा थिएन, म जस्तो अरूलाई पनि थाहा थिएन नि होइन।
हो, धेरैलाई थाहा छैन
भोलि गएर त फिल्म रिलिज भइसकेपछि, फिल्म हेरिसकेपछि अझ सोचाइमा धेरै नकारात्मक पो भइदिएला कि त्यो समुदायप्रति नै मान्छेको नेगेटिभ होला कि भन्ने हिसाबले पनि केस हालिदिएको त्यो एउटा डर छ भन्ने हिसाबले पनि यो घटनाहरू घटेको हुनसक्छ।
उहाँहरूको डर।
अब दर्शकले फिल्म हेर्नुहुन्छ, अब दर्शकले हेरिसकेपछि, लाली बजार हेरिसकेपछि उहाँ समुदायहरूप्रति हामी दर्शकले हेर्ने दृष्टिकोण कस्तो हुन्छ होला त?
एउटा वारियर, एउटा आमा, हामीले चाहिँ के गरेछौँ भने घटनाहरू हामीले त काल्पनिक रूपमा बनाउने हो, तर त्यो कस्तो हुन्छ भने तपाईँ जब समस्यामा नपरेपछि त्यो समस्यालाई जितेर त हिरो बन्ने हो, हिरोइन बन्ने हो होइन, एउटा वारियर बन्ने हो।
बनाउने हो, सही,
त्यो कुन कतिसम्मको उहाँहरूलाई हेपिएको, चेपिएको, थिचिएको थियो भनेर देखाउँदाखेरि चाहिँ त्यो मात्रै सिन हेर्दाखेरि के लाग्छ भने हामीलाई यस्तो देखायो, हामीलाई यस्तो देखायो, हामी यतिसम्म, तर तिनले गरेको लडाइँ र तिनले पाएको एचिभमेन्ट हेर्नुपर्छ भन्ने लाग्छ सिनेमा हेर्दाखेरि चाहिँ।
ओभरअल हेर्नु पर्यो, हो
ओभरअल हेर्नुपर्छ, त्यसको होल आशय हेर्नुपर्छ। अब यसमा के भएको छ भने हामीहरूले जुन एउटा त्यो समुदायको चाहिँ के देख्यौँ भन्दाखेरि स्कुलमा हेर्नु कतिसम्म त्यो पीडाहरू छ त्यहाँको भने स्कुलमा पढ्न जानुभएको एकजना दिदीलाई 8 कक्षा पढ्दै गर्नुभएको सत्य घटना हो किनभने स्कुलबाट निकालिएको छ कि ल वादीको छोरी छ, हाम्रो छोरीहरू पढ्न मिल्दैन, भोलि यिनीहरू पनि बिग्रिन्छ भनेर त्यो 44-45 सालमा स्कुलबाट निकालिदिएको छ कि पढ्न पाउनु भएको छैन। कुनै गेममा जाँदाखेरि वीरेन्द्र रनिङ सिल भन्ने हुँदो रहेछ नि त्यो बेला, त्यो बेलामा उहाँ दौडेर फर्स्ट हुनुभयो नि, हाम्रो स्कुलबाट वादीको फर्स्ट भयो भनेर कस्तो नराम्रो मेसेज जान्छ भनेर उहाँको नामै थर चेन्ज गरेर रेडियोमा आएको छ क्या नाम।
जिल्लामा आउँछ, बाफरे,
एक यो त सबै हिसाब किताब चाहिँ त चुक्ता गर्नुपर्छ सरकारले कि त्यो समुदायलाई त्यो जुन पिँधमा राखिराख्नलाई गरेको चाहिँ गल्तीहरूको त उहाँले कम्पन्सेट पाउनु पर्दैन।
पर्छ
यस्ता घटनाहरू यति छन् जुन चाहिँ हामीहरूले चाहिँ के फिल गर्यौँ भने यो के कारणले उहाँहरू लड्नु भएन भन्दाखेरि शिक्षा।
शिक्षा, सही
त्यहाँ हाम्रो जुन पात्रले लडेको लडाइँमा चाहिँ तिम्रो आँखा चाहिँ यो शिक्षाले मात्रै खोलिदिन्छ। यो जुन तपाईँहरूले आफै दलदल भनिरहनु भएको छ, यो दलदलमा कमलै फुल्छ नि, एउटा कमल त फुल्छ त्यो दलदलमा, तर बिउ त राखिदिनु पऱ्यो। भनेपछि त्यो एउटा बिउ भनेको के भने चेतना हो। त्यो चेतनाको बिउ एकजनाले राखिदिएपछि त्यो आमाले कसरी त्यो त्यत्रो आफ्नो प्रतिकूल परिस्थिति के त्यहाँ तपाईँ बोल्न सक्नुहुन्न, त्यहाँनिर आँखा जुदाएर हेर्न सक्नुहुन्न, त्यस्तो प्रतिकूल परिस्थितिमा पनि एउटा आमाले चाह्यो भने चाहिँ यो, किनभने हामी सधैँ अरूलाई दोष मात्रै लाएर हुँदैन, कोसिस गरौँ न, हामी पनि आँटौँ न, अनि त्यो यात्रा सुरु हुन्छ नि भन्नलाई, मोटिभेट गर्नलाई हामीले चाहिँ त्यो बेला आमाले गरेको दुःख चाहिँ त्यसको यात्रा देखाउन खोजेको हामीहरूले। त्यसमा एउटा आमाले आफ्नो छोरीलाई तपाईँले भगाएर कहाँ जानुहुन्छ यो संसारबाट, यो संसारबाट कहाँ भाग्नुहुन्छ? तर के भने जब तपाईँ अज्ञानबाट निक्लिनुहुन्छ नि, अनि तपाईँ त्यहीँ बसेर पनि ज्ञानी हुनुहुन्छ कि। हाम्रो आशय के थियो भने यो फिल्मबाट चाहिँ आमाहरूप्रति ट्रिब्युट, पहिला जो आमाहरूको कथा सुन्यौँ हामीले हप्तौँ दिन बसेर, ती आमाहरूप्रति हाम्रो यत्रो श्रद्धा आयो कि है उहाँहरू कस्तो के कतिसम्म भने तपाईँले उनको जिन्दगी बर्बाद पार्दैछ, चिन्नुहुन्छ, गाडी चढेर हिँडिरहनु भएको छ, तर तपाईँले कहिल्यै त्यो मान्छेलाई औँली ठाडो गर्नु भएन कि। एक एङ्गल हेर्दाखेरि त्यो करुणा हुन्छ नि, कतिसम्म भने होइन उहाँहरू अब हामीले त दुःख पाइहाल्यौँ, उहाँहरूलाई किन त्यो यो दुःखमा तान्ने, उहाँहरू जहाँ होस् सुख होस्।
है,
अनि मैले त अझ कतिसम्म भन्यो भने यसो गरौँ, अब डिएनए टेस्ट गरौँ, हाम्रा भाइ बहिनीहरूको डिएनए टेस्ट गरौँ, ठोकौँ, आधी सम्पत्ति उठाउँ पनि भनेको मैले त। किनभने त्यो यो दलदलमा जसले त्यो बेला प्रेमको एउटा नाटक देखाएर म तिमीलाई माया गर्छु भनेर पैसाको प्रलोभन देखाएर त्यो जुन उनीहरूलाई चाहिँ शोषण गरे त्यसको त कम्पेन्सेट गर्नु पर्दैन भनेर मैले डिएनए टेस्ट गरेर भए पनि चाहिँ यिनीहरूलाई चाहिँ ठिक पार्नु पऱ्यो भन्दा उहाँले अझै होइन छोडिदियो, किनभने त्यो बोल्नु भएन, किनभने त्यो उहाँहरूले त्यसको आफ्नो उसुलै त्यही हो भन्नुभयो। तर यो पुस्ताले त्यो भन्नु हुँदैन। यो पुस्ता जो अहिले हन्नावादी जस्ता छन्, सीतावादी जस्ता छन् होइन, उहाँहरूले चाहिँ अब यो अस्मितावादीहरूले लड्नुपर्छ। यो हिजोको दिनमा ती गरेका ती प्रताडित गरेका कुराहरूलाई फेरि माफी दिनलाखेरि चाहिँ के हुन्छ भने यो पुस्ता पनि त्यही के अरे कम्पेन्सेट नभएर त्यही तल परेर अवस्था बन्छ। भनेपछि हामीले चाहिँ के गर्नु खोज्यौँ भने ल यो आमाहरूप्रतिको ट्रिब्युट हो, जो आमाले लडाइँ लड्नुभयो त्यो बेला त्यो समयमा, अब छोरीहरूले चाहिँ हाम्रो पढेर छोरीहरू चाहिँ कहाँ पुग्नुपर्छ र कसरी चाहिँ त्यहाँबाट हामीहरूले चाहिँ सक्सेस हुनसक्छ भन्ने कथा चाहिँ हामीले फिल्ममा बनेको छौँ।
ओके,
र त्यो हेरेर चाहिँ आमाहरूलाई चाहिँ त्यो एकदमै आफ्नो समय सम्झेर उहाँहरूलाई रेस्पेक्ट र उहाँहरूलाई जान्छ।
रेस्पेक्ट एउटा ट्रिब्युट जान्छ
र छोरीहरूलाई चाहिँ अब हामी पढाइभन्दा अरू विकल्प छैन, पढ्ने र अधिकारको लागि लड्ने, यो दुईवटा भएपछि मात्रै हामी चाहिँ हामीलाई जुन गरेको शोषण र त्यो चिजबाट चाहिँ हामी जुन पछाडि पारेकोबाट त उहाँहरू त अझै धेरै हिँड्नुपर्ने छ नि त, भनेपछि उहाँको स्पिड र गियर चाहिँ अलिक छिटो लगाउनु पर्ने छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई गेरअप गर्नको लागि चाहिँ यसले चाहिँ एउटा ऊर्जा दिन्छ भन्ने चाहिँ ढुक्कै छ हामीले।
छैन, लड्ने त्यो मुक्त हुन्छ। भनेपछि एउटा पोजिटिभ मेसेज पनि जाने भयो लाली बजार हेरेपछि, प्लस उहाँमा एउटा हक अधिकार अझै पनि पाउनुपर्छ, आफूले गुमाएको कुरा पाउनुपर्छ भन्ने खालका म्यासेज पनि जान्छन् होइन। ओके, अब जब सम्मानित अदालतले रोकिएको थियो दुवै पक्षको कुरा सुन्नका लागि, फुकुवा गरिसकेको छ। यो फुकुवा गर्नुको मतलब के भन्दाखेरि तपाईँहरू पीडामा परेको हो भन्नेको त प्रुफ भयो नि त। अदालतले फेरि अब फिल्म रिलिज गर्नु भनेपछि त तपाईँहरू पीडामा हुनुहुँदैछ, त्यो पीडाबाट छुट्याइदिएको हो नि त सामान्य अदालतले। एकातिर तपाईँहरू त पीडाबाट मुक्त हुनुभएको छ र अर्कोतिर तपाईँहरूको कारणले गर्दा अर्को दुईवटा फिल्म फेरि अर्को पीडामा परेको छ होइन।
हेर्नु त, अनि त्यो कन्सिक्वेन्सेसहरू
18 गते तपाईँहरूले जुन प्लान गर्नु एक हप्ता ग्याप थियो, तपाईँहरू एकअर्कामा चाहिँ सेभ भएर काम गरिराख्नु भएको थियो। अब उहाँहरूलाई असर पर्ला कि नपर्ला, अथवा उहाँहरूको कारणले गर्दा फेरि पनि तपाईँहरूलाई असर पर्ला कि नपर्ला? मैले यति बेला मालती मङ्गले र गुरुआमाको नि कुरा गर्दैछु।
हो एकदम होइन। इनिसियल रूपमा त सबैलाई असर पर्छ, हाम्रो लिमिट हलहरू छ होइन, त्यहाँ सोको लागि कतिपय सोहरूमा हामीले कम पाइएला, कुनै ठाउँमा कहीँ उहाँहरूले बढी पाउला, यो सुरुवाती चरणमा त सबैलाई असर पर्ने भयो जुन हामी चाहन्थेनौँ।
पर्छ, अहल छ, असर पर्ने भयो,
तर अहिलेसम्मको मैले त्यो मेरो बुझाइ चाहिँ के छ भने सिनेमा राम्रो भयो भने बाँकी त दर्शकमा छोडिदिने हो नि। हामीले भन्छौँ कि फिल्म जुदायो भन्छौँ कि फिल्म जुध्ने नै होइन नि, त्यो दर्शकमा पुगेपछि दर्शकले त्यो तिनवटालाई हेरेर कुन हेर्ने भनेर छान्ने हो। हामीले त जस्तो तपाईँ होटलमा जाँदाखेरि एउटा मात्रै खाने मेनु छ भनेर तपाईँ त्यही खानुहुन्छ र यो त दर्शकलाई चाहिँ अफर राम्रो गरे हो, तिन तिनवटा अफर गरेका छौँ कि। पहिला एउटा मात्रै अफर हुन्थ्यो, एउटा मात्रै हुँदाखेरि पनि मन लाग्यो भने जाने हो, फेरि एउटै मात्रै हुँदा चल्ने पनि होइन त्यो होइन। तर तपाईँले जाँदाखेरि अफर तिनवटा पाउनु, गुरुआमा हेर्ने कि मालती मङ्गल हेर्ने कि लाली बजार हेर्ने, उहाँले चोइस धेरैवटा दिएछौँ, जुन दर्शकलाई चोइस धेरै दिनु राम्रो कुरा हो। अनि बाँकी दर्शकले कुन चोइस गर्छ त्यो लङ टर्म जान्छ, त्यो मेरो पनि हुनसक्छ, त्यो मालती मङ्गलले पनि हुनसक्छ, गुरुआमा पनि हुनसक्छ। त्यसो भएर प्रुफ चाहिँ उहाँहरूले टाइम
यो 25 गते लाली बजार आउनु चाहिँ तपाईँहरूलाई चाहिँ अब लाली बजार टिममा चाहिँ घाटा महसुस भएको छ कि छैन?
जुन 3 दिनको बिदा थियो 18, 19, 20, त्यो त हामीले घाटा गइहाल्यो बिहोऱ्यौँ।
गइहाल्यो।
किनभने फेरि जुन यस्तो हुँदो रहेछ कि जुन मार्केटिङमा स्पिड जुन आइरहेको थियौँ हामी, त्यो 100को स्पिडलाई गाडीलाई ब्रेक लगाइदिएर उत्तानो पार्दा जस्तो भयो नि।
उत्थान पार्दा जस्तो
अब हामी त अलमल्न, केही बोल्न नि मिल्दैन, केही बोल्न पनि मिल्दैन, कति लम्बिने हो पनि थाहा छैन, कानुनका कुराहरू पहिलोचोटि परेको, कहाँ यसो गर्यो फेरि यस्तो हुँदो रहेछ।
के होला होला
हेर्नु त्यो हस्पिटलमा तपाईँको कोही आफन्त आइसियुमा छ भने त्यहाँ नि यसो गर्दा हुन्छ कि हजुर म इन्डियाबाट डक्टर बोलाउनु पर्छ, अर्को ठाउँ लानु पनि भन्नु यो चाहिन्छ। हामी त के भने के गर्दाखेरि हामीलाई चाहिँ न्याय मिल्छ भनेर आत्तिने स्थिति हुँदो रहेछ कि।
सेफ हुन्छ,
तर त्यो अनुभूति पनि के बनायो भन्दाखेरि स्ट्रङ चाहिँ बनायो हो। अब अर्कोचोटि पर्दाखेरि त यसरी गर्ने रहेछ, यो होइन रहेछ, यो आत्तिनु पर्दैन रहेछ, यो न्यायको प्रक्रिया भनेको आफ्नै रहेछ। यो सबै कुरा बुझ्न पाउँदाखेरि चाहिँ फेरि अब मैले ओहो यो त भन्नुपर्ने विषय रहेछ फिल्ममै भन्ने लागिरहेछ। यो अदालतको कुराहरूमा पनि कतिपय कुराहरू प्रोसेसमा कसरी मान्छेहरूले मेनिपुलेट गर्छन्, कसरी मान्छेहरूले चाहिँ दुःख जुन पैसा नहुनेलाई अथवा आफ्नो नहुनेहरूलाई दुःख पाइरहेको हुँदो रहेछन्, यो कुरामा पनि फिल्म बनाउनुपर्छ कि भनेर एउटा नयाँ ढोका चाहिँ खुलेछ।
खुलेको छ। ओके, अब हामीले धेरै नै लाली बजारको बारेमा जानकारी गराउने प्रयास गऱ्यौँ र लाली बजार अब आजबाट रिलिज भइसकेको छ। लाली बजारलाई सफलताको शुभकामना पनि मैले दिएँ, धेरै जानकारी गराउने प्रयास भयो।
Thank you, thank you so much.
अब म सेगमेन्टतर्फ लाग्छु। यहाँ दुईवटा फोटो आउँछ। यो फोटो चाहिँ कि मान्छेको नाम कि ठाउँको नाम कि थर भन्छ है त। ओके, तपाईँलाई मैले क्वेसन राखिहालेँ। अब यो काठमाडौँको कुनै एउटा ठाउँको नाम हामी बेला बेलामा जान्छौँ पनि, दर्शन गर्न जान्छौँ होला, कहिले पिकनिक जान्छ होला, कहिले घुम्न जान्छ होला।
Maiti Devi भने जस्तो हुँदो रहेछ होइन, देवी होइन,
देवी, पछाडि देवी होला। देवी भन्दा नि काली, ल मैले सिकाइदिएँ, एउटा क्लु मैले दिएँ, काली भद्र।
भद्रकाली हो एउटा काली भएको, अर्को दक्षिणकाली, दक्षिणकाली यो दक्षिणपट्टि भयो नि त हो।
ओके, दक्षिण काली, एकदम सही जवाफ, दक्षिण काली। सेकेन्ड क्वेसन फेरि काली क्या, कालीमाटी, एकदम सही जवाफ।
कालीमाटी,
ठाउँको नाम बालुवाटार, सबै मिलाउनु हुने हो।
बालुवाटार,
ओके, सही जवाब। ठाउँकै नाम हुन्छ यो।
ए तोरी, पहेँलो तोरी हो, के तोरी हुन्छ त ठाउँको नाम? यो नायिका क्विन होइन, रानीबारी
क्विन, रानीबारी, एकदम सही जवाब, एकदम सही जवाब। अन्तिम क्वेसन आएको लागि ठाउँको नाम
रोड, औँठी रोड, न्यु रोड, हिरा, डायमन्ड रोड, हिरा, औँठी गोल, चक्रपथ हो र होइन?
रोड, चक्रपथ।
होइन, गोलो पनि भयो, हिरा पनि भयो, औँठी भयो, हिरा, डायमन्ड, औँठी,
झन्डै झन्डै नजिक चाहिँ पुग्नु भएको छ है।
पथ, पथ हो पछाडिको रोड।
त्यहाँ रोडै देखियो नि, रोड भयो होला, पछाडि रोड होला भन्नु,
औँठीलाई के के भन्छ?
के भन्छ भन्नु न।
औँठी भनेपछि सुन हो कि सुन रोड मिलेन, औँठी रोड, डायमन्ड, हिरा हो कि औँठी,
धेरै नजिक पुग्नु भएको थियो, फेरि पछाडि फर्किँदै हुनुहुन्छ तपाईँ। 16 सेकेन्ड बाँकी छ।
पथ,
रोड,
स्वयम्वर जानेन त, पथ, चक्रपथ मिलेन।
पथ, म भनौँ अब Ring road.
ए रिङ इङ्ग्लिसको, म चाहिँ के भन्छ औँठीलाई भनिरहेको छु मैले, औँठीलाई के भन्छ भनिरहेको छु, औँठी Ring road हो नि।
Ring road. तपाईँ चक्रपथ पुग्नुभयो, रिङ रोड फर्किनु भयो। कहिलेकाहीँ यस्तो हुन्छ। अब अन्तिम सेगमेन्ट छ, यहाँ लगभग मिलाउनु भएको छ, यहाँ केही फोटो छ, यहाँले चिन्नुपर्छ है त। म यहाँलाई क्लु दिन्छु, यसरी राख्नु पऱ्यो।
यसरी राख्नु पऱ्यो।
अब उहाँ नेपालको एकदमै लोकप्रिय कमेडियन हुनुहुन्छ, फिल्मको सफल निर्माता पनि हुनुहुन्छ उहाँ, दीपक राजगिरी।
दीपक राजगिरी
स्योर
निर्माता कमेडियन भनेपछि त केटा नै हो,
केटा हो, उहाँ गीत गाउनुहुन्छ, सिरियलमा पनि हिट,
गीत गाउनुहुन्छ,
गीत पनि गाउनुहुन्छ, गीत पनि रेकर्ड गर्नुभएको छ। एकदमै उहाँलाई चाहिँ अझ उहाँको त्यो क्यारेक्टरको नामले पनि एकदमै चिनिन्छ एउटा सिरियलमा, माग्ने बुढा टाइपले।
माग्ने बुढा केदार घिमिरे भनेपछि
ओके, म लास्ट क्लु दिएँ। उहाँको जुन क्यारेक्टर नेम छ त्यो नामबाट कुनै एउटा ठाउँको नामै बनाइएको छ त्यो राता मकै।
राता मकै किरण केसी दाइ,
स्योर स्योर, हेर्नुहोस् त, एकदम सही जवाब।
हो ल
अन्तिम क्लुले यहाँलाई धेरै माथि पुर्यायो। अब उहाँ जसरी मैले आज रविन्द्र सिंह बानियालाई, तपाईँको चाहिँ त्यो अभिनयको एकदमै तारिफ हुन्छ क्या रविन्द्रजी, चर्चा हुन्छ कि रविन्द्र सिंह बानियाले आफ्नो क्यारेक्टर ज्यादै राम्रो गर्छ भनेर एउटा तारिफ हुन्छ। हो, उहाँ पनि त्यस्तै अभिनेता हुनुहुन्छ। उहाँले चाहिँ त्यो आफ्नो क्यारेक्टरलाई ज्यान दिएर गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ।
नायक विपिन कार्की।
नायक विपिन कार्की, स्योर अथवा विपिन कार्की?
विपिन कार्की नै हो।
विपिन कार्की नै हो, कन्फर्म?
त्यस्तै सिरियसली गर्ने भनेपछि त विपिन कि सौगात,
सौगात सेकेन्ड एउटा अप्सन जाउँ, विपिनजी र सौगातजी मध्ये एकजना हुनुहुन्छ।
विपिन कि सौगात।
अब ट्र्याप।
अब के अरे पछिल्लो सिनेमा कुन हो भन्यो भने थाहा पाउँछु मैले दुईजनामा त।
पछिल्लो सिनेमा त अब विपिनजीको फिल्म पनि आइरहेछ,
मसँग काम गरेँ है गरेन यति भन्यो भने थाहा हुन्छ।
त्यो भन्यो भने थाहा भइहाल्नुहुन्छ तपाईँले।
होइन विपिनै हो,
विपिन हो, हेर्नुहोस् त, तपाईँसँग काम गरेकै हो नि त नि।
हेरौँ हो ल त्यही हो, त्यही हो अरे।
ओके, अब अर्को क्वेसन। उहाँ पनि हास्य कलाकार, त्यस्तै क्या अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गर्ने वरिष्ठ हास्य कलाकार,
निर्माता त हुनुहुन्न,
निर्माता पनि हुनुहुन्छ, फिल्म पनि बनाउनु भएको छ उहाँले, नायक पनि हुनुभएको छ।
नायक माग्ने बुढै हो केदार घिमिरे।
अरू
अर्को भनेको फिल्मै बनाउनु भएको भनेपछि जितु नेपाल,
जितु नेपाल,
अर्को दिपक राजगिरी,
त्यति पुरानो हुनुहुन्छ होला एउटा सन्तोष पन्त, स्योर
अझै पुरानो सन्तोष पन्त, पुरानो भनेपछि उहाँ
कन्फर्म। हेर्नुहोस् त,
ए सरी हेर्दै सरी हेर्दै हो।
तपाईँसँग काम गर्नुभएको छ।
हामी चाहिँ अहिले कन्टेम्पोरेरी सोचेँ
अहिले तपाईँले त्यो सोच्नु भएको थियो होइन। अब अर्को क्वेसन यहाँको लागि, उहाँ अभिनेत्री पनि हो, हास्य कलाकार पनि हो, निर्माता पनि हो, निर्देशक पनि हो।
दिपाश्री निरौला
सँगै भएन,
छैन नि, त्यति सबै त्यतिसम्म भर्सटाइल हुने मान्छे त हेर्दैन देख्नु है।
मैले भन्नै परेन।
ए अन्तिम
ओके, अब अन्तिम क्वेसन। अभिनेत्री, म्युजिक भिडियो पनि सफल, उहाँको फिल्म रिलिजको क्रममा छ अब।
वर्षा
वर्षाको त रिलिज भइ नै सक्यो नि अब, होइन?
म्युजिक भिडियो पनि खेल्नुहुन्छ,
म्युजिक भिडियोमा पनि सफल हुनुहुन्छ। उहाँको अहिले अब पब्लिसिटी सुरु भइरहेको छ, ट्रेलर सेलर गीत सितहरू रिलिज भइरहेछ।
म्युजिक भिडियोमा खेल्ने अब आउने फिल्मको
अब आउने एउटा फिल्मको उहाँ हिरोइन भएर आउँदै हुनुहुन्छ।
आँचल शर्मा,
अच्छा सर, स्योर
म्युजिक भिडियो पनि राम्रो भयो। अब आउने एकमुठी बादल
स्योर, अरू नभन्ने। हेर्नुहोस् त, एकदम सही जवाब।
रहेछ। ल
रविन्द्रजी आज एकदमै व्यस्त हुनुहुन्थ्यो, तर पनि यो समय उपलब्ध गराउनु भयो, तपाईँहरूप्रति आभारी छु। र दर्शकले धेरै लाली बजारको बारेमा क्युरियोसिटी धेरै तपाईँले चाहिँ त्यो क्युरियोसिटीलाई कोसिस हामीले गऱ्यौँ होइन। अब दर्शकले किन हेर्ने भन्ने कुरो पनि थाहा पाउनुभयो र वास्तविकता के रहेछ भन्ने थाहा पाउनुभयो। समयको लागि धन्यवाद र तपाईँको र लाली बजारको सफलताको शुभकामना।
Thank you news 24 लगायत तपाईँहरू सम्पूर्ण परिवारलाई।
दर्शक, आजको कार्यक्रममा विशेष गरेर आज हामीले लाली बजारको बारेमा कुरा गऱ्यौँ। अब यो फिल्म अहिले दर्शकले तपाईँहरूले हेरिसक्नु भएको छ, नहेर्ने दर्शकले पनि लाली बजारमा के भएको थियो, के कस्ता दुःखहरू पाइयो र कतिपय कुराहरू लाली बजारमा राख्न नसकिएका कुरा पनि रविन्द्रजीले अलिकति छोटो मिठो तरिकाले भनिदिनु भएको छ। त्यहाँ यस्तो पीडा व्यथा र मैले पनि एउटा अनुरोध गरेँ, एउटा राम्रो फिल्म बनेको छ लाली बजार, अवश्य पनि हेर्नुहोला। र मैले किन पनि भने भन्दा मैले चाहिँ पर्सनली लाली बजार हेरिसकेको कारणले गर्दाखेरि मैले पनि के भन्न सक्छु भने लाली बजार हेर्नुहोस्, राम्रो छ, त्यो टिमले राम्रो मेहनत गरेको छ, तपाईँको पैसा पनि असुली हुन्छ। र लाली बजार हेर्नको लागि पनि आग्रह गर्दै र लाली बजार अनि रविन्द्रजीलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।